नमस्ते सबैजनालाई। आज हामी इलेक्ट्रोकेमिस्ट्रीको बारेमा क्वेसन एन्सर डिस्कसन गर्न गइरहेछौँ। यसमा आउने क्वेसनहरू मेनली ग्याल्भेनिक सेल रिलेटेड हुन्छ, अर्को इलेक्ट्रोड पोटेन्सियल रिलेटेड हाम्रो इलेक्ट्रोकेमिकल सिरिजबाट हाइड्रोजनले कसले डिस्प्लेस गर्न सक्छ, कसले डिस्प्लेस गर्न सक्दैन, त्यो हामीले उता मेटल च्याप्टरतिर पनि पढेका छौँ इनअर्ग्यानिक केमिस्ट्रीमा, ठिक छ। त्यस्तै अर्को आउँछ क्वेसन कन्डक्टिभिटीबाट। यो तिनवटा कुरा हाम्रो मुख्य कुरा हो अनि यो हाम्रो सेसन 1.5 आवर्सको लगभग हुन्छ। यो 1.5 आवर्समा हजुरले हरेक टाइपको क्वेसन प्लस हरेक टाइपको कन्सेप्ट राम्ररी सिक्नुहुन्छ। यदि कुनै समस्या भयो भने हामी उपस्थित नै हुन्छौँ हजुरको डाउट्सको लागि। ढिला नगरी स्टार्ट गरौँ है त। सबभन्दा पहिलो क्वेसन, अब यो क्वेसन केमिस्ट्रीको हो कि फिजिक्सको हो मलाई आफै डाउट छ, तर पनि बुकहरूमा केमिस्ट्री पोर्सनमा इलेक्ट्रोकेमिस्ट्रीमा आएको क्वेसन हो। The number of electron required to produce 1 coulomb charge is। अब यसको लागि हामीले क्वेसन फर्मुला पढेको छौँ फिजिक्समा, Q is equal to NE, quantization of charge भन्ने यदि पढेको छौँ भने Q is equal to NE हुन्छ, ठिक छ। अब Q को भ्यालु हाम्रो कति दिएको छ, 1 कुलम। कुनै पनि सिस्टममा charge present is equal to the integral multiple of the basic unit of charge that is electron भनेर क्वान्टाइजेसन अफ चार्ज हामीले इलेक्ट्रोस्ट्याटिक्समा पढेका छौँ, ठिक छ। अब यो Q भनेको charge present in the system, N भनेको नम्बर अफ इलेक्ट्रोन्स हुन्छ अनि E भनेको इलेक्ट्रोनको चार्ज। इलेक्ट्रोनको चार्ज कति हुन्छ, 1.6 into 10 to the power minus 19 coulomb, ठिक छ। अब हामीले यहाँबाट N को भ्यालु निकाल्दाखेरि E को भ्यालु 1.6 into 10 to the power minus 19 coulomb गर्दाखेरि अब हेरौँ N is equal to कति हुन्छ, 1 divided by 1.6 into 10 to the power minus 19 coulomb is equal to, यसलाई सल्भ गर्दाखेरि 6.25 into 10 to the power 18 electron हुन्छ, ठिक छ। 10 to the power 18 electron. यहाँ झुक्किएर अलि राम्ररी हेर्ने, सीमा हाम्रो झुक्किन पनि सकिन्छ। यहाँ 10 to the power 18 छ, 10 to the power minus 18 छ, त्यसैले झुकेर यसमा नलगाउने यसमा लगाउने, सी नम्बरमा छ, ठिक छ। अब यहाँ अर्को कुरा पनि दिएको छ अप्सनमा, 6.023 into 10 to the power 23 के हो, यो हाम्रो एभोग्याड्रोज नम्बर हो। Avogadro's number, number of substance present in 1 mole of substance, ठिक छ। यो भनेको के हो, प्रोटोन अथवा इलेक्ट्रोनको चार्जको भ्याल्यु हो, ठिक छ। यति कुरा थाहा भइसकेपछि हामी अर्को क्वेसनतिर लाग्छौँ। अब सबभन्दा मेन पहिला क्वेसन हामी इलेक्ट्रोलाइसिस रिलेटेड गर्छौँ, ठिक छ। इलेक्ट्रोलाइसिस रिलेटेड क्वेसनहरू गर्छौँ। अब इलेक्ट्रोलाइसिसमा के क्वेसन सबभन्दा पहिला आएको छ, एमओई को 2060 वाला क्वेसन के हो, when sodium chloride is electrolyzed which of the following reaction takes place at anode, कुन रियाक्सन एनोडमा हुन्छ, ठिक छ। यसको लागि म अब इलेक्ट्रोलाइसिसको थोरै बेसिक कुरा गरिदिन्छु अनि त्यसपछि हामी फेरि यो क्वेसनतिर आउँछौँ, ठिक छ। सबभन्दा पहिला इलेक्ट्रोलाइसिस नाममै छ, इलेक्ट्रिसिटी युज गरेर हामीले ब्रेकिङ गरिरहेछौँ, त्यसलाई हामीले इलेक्ट्रोलाइसिस भन्ने, ठिक छ। अब इलेक्ट्रोलाइटिक सेल, इलेक्ट्रोलाइसिस गर्ने डिभाइस अथवा इन्स्ट्रुमेन्ट जे एपरेटस, त्यसलाई हामीले के भन्छौँ, इलेक्ट्रोलाइटिक सेल भन्छौँ, इलेक्ट्रोलाइटिक सेल, ठिक छ। इलेक्ट्रोलाइटिक सेलकै अर्को नाम हामीले के भन्छौँ, भोल्टामिटर, भोल्टामिटर, ठिक छ, भोल्टामिटर। अब त्यसमा के हुन्छ, Electrical energy is converted into chemical energy, electrical energy is converted into chemical energy, ठिक छ। Electrical energy is converted into chemical energy, ठिक छ। यति कुरा थाहा भइसकेपछि हामी थोरै डिभाइस कस्तो देखिन्छ भनेर थोरै हेरौँ है त। सबभन्दा पहिला हाम्रो डिभाइस यस्तो रेक्ट्याङ्गुलर टाइपको बिकर बनाउँछौँ अनि त्यसमा हामीले के बुझ्छौँ, एउटा दुईटा इलेक्ट्रोड हुन्छ, दुईटा इलेक्ट्रोड हुन्छ, ठिक छ, दुईटा इलेक्ट्रोड हुन्छ। अब एउटा यसमा क्याथोड हुन्छ अनि अर्को यहाँ एनोड हुन्छ, ठिक छ। अब जुन हाम्रो जुन हाम्रो पोजिटिभ टर्मिनल अफ the ब्याट्रीसँग जोडेको हुन्छ त्यसलाई हामीले एनोड भन्छौँ, अनि जुन हाम्रो नेगेटिभ टर्मिनल अफ ब्याट्रीसँग जोडेको हुन्छ त्यसलाई हामीले क्याथोड भन्छौँ, ठिक छ। यो क्याथोड भयो अनि यता के भयो? यो एनोड भयो, ठिक छ, एनोड भयो। अब एनोड भनेको नेगेटिभ चार्ज, एनोड भनेको पोजिटिभ चार्ज अनि क्याथोड भनेको नेगेटिभ चार्ज, ठिक छ। अब एनोडमा के हुन्छ? एनायनहरू डिस्चार्ज हुन्छ। एनायन भनेको negatively charge ions, anion discharge हुन्छ, ठिक छ। एनायन डिस्चार्ज भयो भने त्यहाँ के हुन्छ? एनोड एनायन भनेको नेगेटिभ चार्ज, त्यसले यदि डिस्चार्ज गर्यो भने लस अफ इलेक्ट्रोन हुन्छ, ठिक छ, लस अफ इलेक्ट्रोन हुन्छ। यो लस अफ इलेक्ट्रोन भनेको के भयो? अक्सिडेसन। एनोडमा के हुन्छ? अक्सिडेसन हुन्छ, ठिक छ। अब क्याथोडको कुरा गर्दाखेरि त्यहाँ क्याटायन्सहरू डिस्चार्ज हुन्छ, क्याटायन डिस्चार्ज हुन्छ, ठिक छ। क्याथोडमा क्याटायन डिस्चार्ज हुन्छ। क्याटायन डिस्चार्ज भनेको पोजिटिभ चार्ज जानु। पोजिटिभ चार्ज कसरी जान्छ? By gaining of electron, gaining of electron हुन्छ, ठिक छ, गेनिङ अफ इलेक्ट्रोन। अब यो गेनिङ अफ इलेक्ट्रोन कसरी हुन्छ? गेनिङ अफ इलेक्ट्रोनलाई के भन्छ हामीले? रिडक्सन भन्छ, ठिक छ, रिडक्सन भन्छ, ठिक छ। यति कुरा हामीले याद राख्नु पर्यो। अब यति कुरा याद राखिसकेपछि हामीले यति यो इलेक्ट्रोलाइसिसमा के हुन्छ? क्याथोडमा के हुन्छ? क्याटायन डिस्चार्ज हुन्छ, एनोडमा एनायन डिस्चार्ज हुन्छ, ठिक छ। अब हाम्रो प्रोडक्ट अफ इलेक्ट्रोलाइसिस के हुनु पर्यो? प्रोडक्ट अफ इलेक्ट्रोलाइसिस के हुनु पर्यो भनेपछि हामी यहाँ क्वालिटेटिभ आस्पेक्ट अफ इलेक्ट्रोलाइसिसको कुरा गर्छौँ। क्वालिटेटिभ आस्पेक्ट अफ इलेक्ट्रोलाइसिसको कुरा गर्दाखेरि, आस्पेक्टको कुरा गर्दाखेरि प्रोडक्ट के हुन्छ त? प्रोडक्ट क्याथोड र एनोडमा के प्रोडक्ट हुन्छ त? यो कुरा हेरौँ। अब हेरौँ, यदि हामीले मानौँ फ्युज्ड NaCl लिँदैछौँ, फ्युज्ड NaCl भनेको NaCl लाई पगालेका छौँ, मोल्टेन NaCl लिँदैछौँ भने क्याटायन्स यसमा के के हुन्छ? NaCl यदि इलेक्ट्रोलाइज भयो भने Na plus plus Cl minus भयो, ठिक छ। अब एनोडमा के हुन्छ? एनायन्सहरू डिस्चार्ज हुन्छ भनेपछि क्लोरिनले इलेक्ट्रोन लुज गरेर के बनाउँछ? क्लोराइड आयन बनाउँछ, ठिक छ। क्लोरिनले इलेक्ट्रोन लुज गरेर क्लोराइडले इलेक्ट्रोन लुज गरेर क्लोरिन ग्यास लिबरेट गर्छ एनोडमा। क्याथोडमा के हुन्छ हेरौँ त। क्याथोडमा के हुन्छ? यो सोडियमले इलेक्ट्रोन गेन गरेर रिडक्सनमा जान्छ अनि सोडियम के दिन्छ? सोडियम इलिमेन्ट दिन्छ, ठिक छ। यति कुरा हो। अब यहीँमा हाम्रो क्वेसनहरू के आउँछ? मोल रेसियो के हुन्छ एनोड is to क्याथोडमा? मोल रेसियोको कुरा गर्दाखेरि एनोड is to क्याथोडमा हामीले नम्बर अफ इलेक्ट्रोनलाई बराबर गर्नुपर्छ। माथि दुईटा इलेक्ट्रोन छ भने तल पनि दुईटाले मल्टिप्लाई गर्ने, अनि mole ratio anode is to cathode अब गर्यो भने एनोड is to cathode यदि सोध्यो भने हामीले के बुझ्छौँ? यहाँ क्लोरिनको 1 मोल अनि सोडियमको 2 मोल, त 1/2। अब यसमै हामीले वेट रेसियो सोध्यो भने हामीले इन्डिभिजुअल यसको क्लोरिनको 71 र यता 46 गर्छौँ। अब त्यो कुरा छोडिदिउँ मैले, ठिक छ। फ्युज NaCl भयो भने हामीले Na plus र Cl माइनसलाई डिस्चार्ज गर्यौँ। तर what if मैले यहाँ एक्वस NaCl भन्यो भने, एक्वस भनेको के हो? पानीमा हामीले चिनी नुन मिसाएको भनेको NaCl त छँदैछ एउटा कम्पाउन्ड प्लस अर्को कम्पाउन्ड H2O आयो। अब NaCl लाई यदि मैले इलेक्ट्रोलाइसिस गरेँ भने Na plus plus Cl minus आयो, ठिक छ। अनि H2O लाई इलेक्ट्रोलाइसिस भयो भने H plus plus OH minus आयो, ठिक छ। अब यहाँ त क्याटायन पनि दुईटा छ, एनायन पनि दुईटा छ। अब कुन क्याटायन डिस्चार्ज हुन्छ र कुन एनायन डिस्चार्ज हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो। त मैले यहाँ इलेक्ट्रोकेमिकल सिरिजको कुराहरू त आउँछ, तर म यहाँ सिधै ट्रिक मात्रै दिन्छु। एनायनमा यदि सिबिआई छ भने, सिबिआई भनेको सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन नभएर chlorine, chloride ion, bromide ion र आयोडाइड आयन छ भने यिनीहरू डिस्चार्ज हुन्छ। यदि if more than one ion present हुन्छ त हाम्रो त कुन आयन डिस्चार्ज हुन्छ भने त्यो कन्डिसनमा हेरौँला, ठिक छ। सिबिआई छ भने त्यहाँ त्यो डिस्चार्ज हुन्छ, नत्र को डिस्चार्ज हुन्छ? हाइड्रोजन सरी नत्र OH माइनस डिस्चार्ज हुन्छ, ठिक छ। OH माइनस डिस्चार्ज गरेर के दिन्छ? अक्सिजन ग्यास लिबरेट गर्छ प्लस वाटर पनि लिबरेट गर्छ।
केटायनको कुरा गर्दाखेरि यदि चापा छ भने, यो चापा को हो? चापा भनेको सी भनेको कपर हुन्छ, एच भनेको मर्करी भयो, ए भनेको हाम्रो सिल्भर भयो, पी भनेको पिटी भयो प्लेटिनम, ए भनेको अर्को गोल्ड। यी चापा मेटल छ भने यिनीहरू डिस्चार्ज हुन्छ, डिस्चार्ज हुन्छन्, ठिक छ, डिस्चार्ज हुन्छन्। यदि छैन भने H plus discharge भएर के दिन्छ? हाइड्रोजन ग्यास दिन्छ, ठिक छ। यति कुरा हामीले क्वालिटेटिभ आस्पेक्ट अफ इलेक्ट्रोलाइसिसको बारेमा जान्नु पर्यो। अब अर्को कुरा पनि आउँछ, यहाँ इनर्ट इलेक्ट्रोड युज गर्यो कि कुन इलेक्ट्रोड युज गर्यो भन्ने कुरा आउँछ, त्यो म पछि भन्छु। हामी क्वेसनतिर लागौँ है त। सबभन्दा पहिला के भनेको छ, सबभन्दा पहिलो क्वेसन के भनेको छ हामीलाई? When sodium chloride is electrolyzed, which of the following reaction is takes place at anode? ठिक छ। अब यसमा हेरौँ, यहाँ हामीलाई न एक्वस सोलुसन भनेको छ न फ्युज सोलुसन भनेको छ। त म यहाँ फ्युज्ड NaCl हुन्थ्यो भने के गर्ने, अनि यहाँ के भन्छ एक्वस NaCl हुन्थ्यो भने के हुन्थ्यो, त्यो कुरा म भन्छु। फ्युज्ड NaCl हुन्थ्यो भने एउटा मात्रै कम्पाउन्ड हुन्थ्यो इलेक्ट्रोलाइटको रूपमा NaCl, जसलाई डिसोसिएट गर्दाखेरि Na plus र Cl minus, ठिक छ। अनि एनोडमा के हुन्थ्यो त? एनोडमा क्लोरिनले के दिन्थ्यो? क्लोराइडले क्लोरिन ग्यास प्लस दुईटा इलेक्ट्रोन लिबरेट गर्थ्यो, ठिक छ। क्याथोडमा के हुन्थ्यो? क्याथोडमा के हुन्थ्यो? यो सोडियमले इलेक्ट्रोन गेन गरेर, सोडियम आयनले इलेक्ट्रोन गेन गरेर सोडियम दिन्थ्यो, ठिक छ। यो हाम्रो फ्युज्ड NaCl हो, ठिक छ। अब एक्वस NaCl हुन्थ्यो भने त्यसमा के के कम्पाउन्ड हुन्थ्यो? NaCl जुन डिसोसिएट भएर Na plus र Cl minus दिन्थ्यो नि, प्लस एउटा के हुन्थ्यो? वाटर पनि छ, वाटर डिसोसिएट भएर H plus plus OH minus हुन्छ, ठिक छ। अब एनोडमा के मैले भनेको थिएँ, यदि मोर देन वान केटायन अथवा एनायन छ भने CBI यदि छ भने एनोडमा त्यो डिस्चार्ज हुन्छ, भनेपछि यो दुवै मध्ये क्लोराइड आयन डिस्चार्ज हुन्छ अनि के दिन्छ? Cl2 plus 2 electron, ठिक छ। अनि क्याथोड हुन्थ्यो भने त्यहाँ हामीले के बुझ्नु पर्यो? चापा मेटल छ भने त्यो डिस्चार्ज हुन्छ, छैन भने हामीले H प्लसलाई डिस्चार्ज गराउने, H plus discharge भएर के दिन्छ? हाइड्रोजन ग्यास दिन्छ, ठिक छ, हाइड्रोजन ग्यास दिन्छ। हाम्रो क्वेसन के भनेको छ? एनोडमा के रियाक्सन भइरहेछ? एनोडमा क्लोरिन ग्यास लिबरेट भइरहेछ, इक्वस होस् अथवा फ्युज होस्, जे भन्दा पनि क्लोराइड ग्यास नै लिबरेट हुन्छ, ठिक छ। यसमा केही समस्या छ? छैन है, छ भने पनि मलाई सोद्धा हुन्छ। अब अर्को क्वेसन के छ? ठिक छ, अर्को क्वेसन के छ हामीलाई? When copper sulfate solution is electrolyzed between two platinum electrode, then at anode what will happen? एनोडमा के हुन्छ? हामीले कपर सल्फेट सोलुसनलाई यदि इलेक्ट्रोलाइज गर्यो भने, कपर सल्फेट सोलुसनलाई इलेक्ट्रोलाइज गर्यो भने, अब सोलुसनको कुरा गरिरहेको छ भने कपर सल्फेट वाटरमा घोलिएको छ, यसलाई डिस्चार्ज गर्छु भने Cu plus plus cupric ion plus sulphate ion, ठिक छ। वाटरलाई यदि डिस्चार्ज गर्यो भने एच इलेक्ट्रोलाइसिस गर्यो भने H plus plus OH minus ion। अब मैले के भनेको थिएँ कुरा हेरौँ, यहाँ दुईटा छ, दुईटा केटायन र अनि दुईटा एनायन। हामीले कसलाई प्रिफरेन्स दिन्छौँ? क्याथोडमा र एनोडमा, क्याथोडमा र एनोडमा, क्याथोड एन्ड एनोड, ठिक छ, क्याथोड एन्ड एनोड। क्याथोडमा हामीले केलाई फोकस गरिरहेको थियौँ? सिबी, एनोडमा सिबिआई, क्याथोडमा चापा, यदि चापा छ भने त्यो हुन्छ, ठिक छ। यहाँ कपर त छँदैछ हाम्रो प्रेजेन्ट, भनेपछि क्याथोडमा कपर आयन डिस्चार्ज हुन्छ, ठिक छ, कपर आयन डिस्चार्ज हुन्छ। एनोडमा के हुन्छ? सल्फेट हुन्छ? होइन, सल्फेट हुँदैन, किनभने सिबिआई क्लोराइड ब्रोमाइड आयोडाइड हुन्थ्यो भने मात्रै त्यो डिस्चार्ज हुन्थ्यो। यहाँ ओएच माइनस डिस्चार्ज हुन्छ, ओएच माइनस डिस्चार्ज भएर के दिन्छ? अक्सिजन ग्यास दिन्छ, ठिक छ। हामीले के बुझ्नु पर्यो? At anode oxygen gas is evolve, ठिक छ। अब यही ठाउँमा क्याथोड भन्थ्यो भने हाम्रो के हुन्थ्यो? At cathode metallic copper is deposited, ठिक छ, at cathode metallic copper is deposited, ठिक छ। अब अर्को क्वेसनतिर जाउँ। यो हाम्रो फ्याराडेज ल रिलेटेड छ, त्यही पनि म थोरै अब यो इनर्ट इलेक्ट्रोड युज गर्दैछौँ भने हामीले यो सिम्पल गर्यो, तर यदि हामीले के हो? यदि हामीले एक्टिभ इलेक्ट्रोड युज गर्यो भने त्यो कन्डिसनमा के हुन्छ भन्ने कुरा याद राखौँ है त। थोरै एक्टिभ इलेक्ट्रोडको कुरा यहाँ म गरिदिन्छु, अनि त्यसपछि हामीलाई इलेक्ट्रोलाइसिस रिलेटेडको केहीमा समस्या नै हुँदैन। एक्टिभ इलेक्ट्रोड, ठिक छ। अब इलेक्ट्रोड भनेको के हो भन्ने कुरा हामीले थाहा हुनु पर्यो। इलेक्ट्रोड भनेको एउटा मेटल हो। अब मेटल केमा जान सक्छ? मेटलले इलेक्ट्रोन लुज गरेर अक्सिडाइज हुन सक्छ, ठिक छ। त्यो इलेक्ट्रोडमा के हो? मेटल हो। मेटल के हुन सक्छ? अक्सिडाइज हुन सक्छ, अक्सिडाइज हुन सक्छ, तर रिड्युस हुँदैन, रिड्युस हुँदैन। किन? मेटलको इलेक्ट्रोन लुज गर्ने क्षमता हुन्छ, ठिक छ। They have capacity of losing electron, ठिक छ। अब मैले यदि एक्टिभ इलेक्ट्रोड, अब एउटा अझै कुरा, अर्को कुरा याद राखौँ, एनोडमा के हुन्छ? अक्सिडेसन, अनि क्याथोडमा के हुन्छ? रिडक्सन, ठिक छ, रिडक्सन। भनेपछि यदि मैले इनर्ट इलेक्ट्रोडको ठाउँमा, इनर्ट इलेक्ट्रोड भनेको प्लेटिनमहरू भयो, इनर्ट इलेक्ट्रोडको ठाउँमा यदि मैले एक्टिभ इलेक्ट्रोड युज गरेँ, एक्टिभ इलेक्ट्रोड भनेको के हो? यदि मेटल छ र त्यो मेटलकै सोलुसन मैले युज गरिदिएँ भने, इलेक्ट्रोड र सोलुसन एउटै मेटलको छ भने त्यसलाई हामीले एक्टिभ इलेक्ट्रोड भन्छौँ। इलेक्ट्रोड र सोलुसन एउटै सेम इलिमेन्टको छ भने, सेम इलिमेन्टको छ भने त्यसलाई हामीले के भन्छौँ? एक्टिभ इलेक्ट्रोड, ठिक छ। अर्को के हुन्छ? Inert electrode. Inert electrode भनेको के हो? इनर्ट इलेक्ट्रोड भनेको प्लेटिनम भयो, ग्राफाइट भयो, ठिक छ। प्लेटिनम भयो, ग्राफाइट भयो। इनर्ट इलेक्ट्रोड भनेको प्लेटिनम एन्ड ग्राफाइट, ठिक छ। यति समस्या छ? छैन, ठिक छ। अब एनोडमा अक्सिडेसन हुन्छ, क्याथोडमा रिडक्सन, अनि मेटल भनेको अक्सिडेसन हुने क्षमता हुन्छ, ठिक छ। त्यसैले यदि हामीले एक्टिभ इलेक्ट्रोड युज गर्यो भने, एक्टिभ इलेक्ट्रोड युज गर्यो भने, इलेक्ट्रोड युज गर्यो भने एनोडमा रियाक्सन हुन्छ, एनोडमा रियाक्सन हुन्छ तर क्याथोडमा हुँदैन। एनोडमा रियाक्सन हुन्छ तर क्याथोडमा हुँदैन। अब कस्तो रियाक्सन हुन्छ? अब म यहाँ डायग्रामेटिकली रिप्रेजेन्ट गर्छु। मानौ यो कपरको इलेक्ट्रोड मैले युज गरेँ, ठिक छ। यो मेनली हामी इलेक्ट्रो रिफाइनिङमा यही युज गर्छौँ, यही तरिका युज गर्छौँ। यो कपरको इलेक्ट्रोड छ, ठिक छ। यसमा मेरो कपर आयनवाला सोलुसन छ। अब यो कन्डिसनमा के हुन्छ? एनोडमा के हुन्छ? अक्सिडेसन हुन्छ। अब अक्सिडेसन भइसकेपछि एनोडबाट कपरले इलेक्ट्रोन लुज गरेर क्युप्रिक आयनहरू सोलुसनमा आउँछ। त्यसपछि सोलुसनमा भएको कपर आयन फेरि गएर क्याथोडमा डिपोजिट हुन्छ। सोलुसनमा भएको कपर आयन गएर क्याथोडमा डिपोजिट हुन्छ। भनेपछि एनोडमा अक्सिडेसन हुन्छ, अक्सिडेसन हुन्छ, अक्सिडेसन भएपछि कपर आयन सोलुसनमा आउँछ, सोलुसनमा आउँछ, सोलुसनमा आएपछि सोलुसनबाट कपर आयन के हुन्छ? गएर क्याथोडमा डिपोजिट हुन्छ, डिपोजिट हुन्छ, ठिक छ, डिपोजिट हुन्छ। अब हामीले के कुरा बुझ्नु पर्यो? एनोडमा अक्सिडेसन हुन्छ, यहाँबाट कपर आयन सोलुसनमा आउँछ भनेपछि एनोडमा मास लस हुन्छ अनि क्याथोडमा मास गेन हुन्छ। क्याथोडमा के हुन्छ? मास गेन हुन्छ। क्याथोडमा मास गेन, त्यो मास लस र मास गेन जहिले पनि इक्वल हुन्छ, ठिक छ। यो इनर्ट इलेक्ट्रोडको बारेमा हामीले जान्नु पर्यो, हुन्छ। अब अर्को कुरा मैले के जोड्न चाहेँ यहाँ, यदि मैले यो एक्वा सोलुसन भन्दै थिएँ तब मैले चापाहरूको कुरा गरेको छु, होइन? तर यदि भेरी डाइल्युटको कुरा गर्यो भने त्यो कन्डिसनमा के डिस्चार्ज हुन्छ? त्यो कन्डिसनमा हामीले वाटरलाई कन्सिडर गर्ने, वाटरको इलेक्ट्रोलाइसिस गरे जस्तो बुझ्ने। किनभने भेरी डाइल्युट सोलुसन छ भने त्यो कन्डिसनमा के छ? इलेक्ट्रोलाइटको मात्रा एकदमै कम छ, बढी मात्रा के को छ? वाटरको। त्यसैले वाटरको इलेक्ट्रोलाइसिस भएर त्यहाँ H plus र OH माइनस डिस्चार्ज भएर हाइड्रोजन र अक्सिजन दिन्छ at cathode and anode respectively, ठिक छ। यति कुरा हामीले इलेक्ट्रोलाइसिसको बारेमा जान्नु थियो, ठिक छ। अब हामी कहाँ आउँछौँ? क्वालिटेटिभ आस्पेक्टको कुरा गइसक्यो। अब हामी कहाँ आयौँ? क्वान्टिटेटिभ आस्पेक्ट अफ इलेक्ट्रोलाइसिस। केमा? Quantitative aspect of electrolysis. अब हेरौँ यसलाई के भन्ने हामीले क्वान्टिटेटिभ आस्पेक्ट अफ इलेक्ट्रोलाइसिस, ठिक छ, आस्पेक्ट अफ इलेक्ट्रोलाइसिस। अब क्वान्टिटेटिभ आस्पेक्ट अफ इलेक्ट्रोलाइसिस भनेको के हो? अब यसमा हामीले मास, यहाँ त मैले भने नि सुरुमै केही क्याटायन डिस्चार्ज हुन्छ, एनायन डिस्चार्ज हुन्छ, कहीँ अक्सिजन ग्यास लिबरेट भइरहेछ, कतै कपर डिपोजिट भइरहेछ। अब कति मास डिपोजिट भइरहेछ त्यसको लागि के हो? फ्याराडेजको दुईटा ल छ। फ्याराडेज, त्यसको लागि के छ? फ्याराडेज ल छ, फ्याराडेज ल, ठिक छ। अब यो फ्याराडेज ल दुईटा छ, एउटा फर्स्ट ल छ, फर्स्ट ल, अनि अर्को के छ? सेकेन्ड ल, ठिक छ, सेकेन्ड ल। म केही यसमा वर्ड लेख्दिनँ, मैले के लेख्छु? Mass of an ion discharged during electrolysis, whether it is anode or cathode, is directly proportional to the current pass अथवा चार्ज पास, ठिक छ। Z W is directly proportional to Q, ठिक छ। अब यहाँ W भनेको मास डिपोजिटेड अनि Q भनेको चार्ज, कति चार्ज पास गरेको छ, ठिक छ। अब Q भनेको IT भनेर हामीले पहिले नै थाहा छ। यहाँ एउटा फर्मुला आउँछ W is equal to ZIT, यो प्रोपोर्सनल साइन हटाउनलाई, ठिक छ। यो Z भनेको के हो? Electrochemical equivalent, electrochemical equivalent, ठिक छ, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, ठिक छ, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको के हो? यदि मैले यो यसलाई ZQ पनि लेख्न सकिन्छ, यति कुरा याद राखौँ। यदि मैले 1 कुलम चार्ज लिएँ भने अथवा 1 एम्पियर करेन्ट, यदि मैले 1 एम्पियर करेन्ट 1 सेकेन्डको लागि पठाएँ अथवा 1 कुलम चार्ज लिएँ भने त्यहाँ W बराबर के हुन्छ? Z, ठिक छ, W बराबर Z भनेपछि इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको mass of ion deposited by passing a current of 1 ampere for 1 second, for 1 second, ठिक छ, 1 second. Mass of ion deposited by passing a current of 1 ampere, त्यसलाई हामीले इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भन्छौँ, ठिक छ। यसको युनिटको कुरा गर्दाखेरि युनिट भनेको ग्राम पर कुलम हुन्छ, ठिक छ, ग्राम पर कुलम हुन्छ। अब फ्याराडे सेकेन्ड लमा के भनेको छ? यदि अलग अलग सोलुसन छ, ठिक छ, तिनवटा अलग अलग सोलुसन छ, सब जोडेको छ, यदि सेम क्वान्टिटी अफ इलेक्ट्रिसिटी हामीले पास गरायो भने त्यो कन्डिसनमा के हुन्छ? Mass of different ion liberated is directly proportional to the equivalent weight, ठिक छ। भनेपछि is directly proportional to the equivalent weight अथवा केमिकल इक्विभ्यालेन्ट भनेपछि W by E is equal to constant हुन्छ, ठिक छ। अब अलग अलग सोलुसन छ भने W1 by E1 is equal to W2 by E2 भनेर यति याद राखौँ, ठिक छ, यति याद राखौँ। अब त्यसपछि W यहाँबाट एउटा अर्को पनि फर्मुला निस्किन्छ, हामीले याद राखौँ। के फर्मुला निस्किन्छ हेरौँ, W1 by W2 is equal to मैले E1 by E2 लेख्न सक्छु। डब्लुको फर्मुला के छ? ZIT, Z1IT, अनि यताको W2 को फर्मुला के हुन्छ? Z2IT, ठिक छ, is equal to E1 by E2, किनभने करेन्ट सेम पास भइरहेछ भने यो बराबर भयो। यहाँ Z1 by Z2 is equal to E1 by E2 हुन्छ भनेर एउटा याद राखौँ, E1 by E2 is याद राखौँ, ठिक छ। भनेपछि के हुन्छ यहाँ? Z is directly proportional to E भयो। अब यहाँबाट हामीले यो प्रोपोर्सनल हटाउनलाई के गर्नु पर्यो? Z is equal to E by F, F भनेको फाराडे। यो फाराडे के हो यो हामीले अगाडि पढ्दै गर्छौँ, त्यही पनि म भनिदिन्छु। फाराडे भनेको एक फराडे भनेको 1 farad is equal to 96500 coulomb भनेपछि quantity of charge which liberates 1 gram equivalent of each element, त्यसलाई हामीले के भन्छौँ? 1 फराडे। अथवा 1 mole of electron pass गर्दाखेरि 1 ग्राम इक्विभ्यालेन्ट 1 मोल इलेक्ट्रोनसँग भएको चार्ज जुन हुन्छ त्यसलाई हामीले 1 फराडे भन्छौँ, ठिक छ। यो हामी अगाडि पढ्दै गर्छौँ। अब सबभन्दा पहिलो क्वेसन हाम्रो के छ, the number of coulomb of electricity, the number of coulomb of electricity required to deposit 0.3 mole of copper is। हामीले फराडेज फर्स्ट ल के पढेका छौँ, W is equal to ZQ, ठिक छ। हामीले Q को भ्यालु पत्ता लगाउनु छ। अब हेरौँ यहाँ कपरलाई डिपोजिट गर्नलाई हामीले के गर्नु पर्यो, यो हेरौँ न एकचोटि। अब हेरौँ, कपरलाई डिपोजिट गर्दाखेरि दुईटा इलेक्ट्रोन चाहियो अनि के दिन्छ, कपर दिन्छ। कपर आयनले दुईटा इलेक्ट्रोन पास गर्यो भने कपर आयन दिन्छ, ठिक छ। अब हेरौँ, 1 मोल कपरलाई डिपोजिट गर्नलाई 2 मोल इलेक्ट्रोन हामीलाई चाहियो, ठिक छ। 2 मोल इलेक्ट्रोन चाहियो। अनि मैले अघि नै भनेको थिएँ 1 मोल इलेक्ट्रोनमा भएको चार्ज भनेको 1 फराडे भनेपछि 1 मोल कपरको लागि 2 फराडे इलेक्ट्रोन चाहियो, ठिक छ। अब यसमा मैले 0.3 मोल यदि गर्छु भने त्यो कन्डिसनमा कति हुन्छ, 0.3 into 2 faraday electron, 2 faraday, ठिक छ, 2 फराडे भनेपछि 0.6 फराडे। अनि मैले के भनेको थिएँ, 1 faraday is equal to 96500 coulomb, ठिक छ। त्यही भ्यालु म हाल्छु 0.6 इन्टु 96500। यहाँ एउटा जिरोले यो पोइन्टले हटाउँछ भने 6 इन्टु 9650, 6 इन्टु 9650 हाम्रो अप्सन के हो, D number is our answer, ठिक छ। यसमा केही समस्या नहोला है, छ भने त्यही पनि कमेन्ट गर्दा हुन्छ। अब सेम त्यस्तै क्वेसन अर्को छ हाम्रो, the amount of electricity required to deposit 0.2 mole of Ag plus। अब हेरौँ, Ag प्लसलाई डिपोजिट गर्नलाई एउटा इलेक्ट्रोन चाहियो, ठिक छ, यसले Ag दिन्छ। अब यसको मतलब के भयो, 1 मोल Ag प्लसलाई यदि डिपोजिट गर्नु छ भने मलाई 1 मोल इलेक्ट्रोन चाहियो, ठिक छ। अब हेरौँ 1 मोल Ag plus deposit गर्नलाई मलाई 1 फराडे चार्ज चाहियो, किनभने 1 मोल इलेक्ट्रोनमा 1 फराडे चार्ज हुन्छ। 0.2 मोल इलेक्ट्रोन यदि मलाई Ag deposit गर्नु छ भने 0.2 मोल 0.2 फराडे चार्ज चाहियो। 0.2 इन्टु म के गर्छु अब 96500 गर्छु भनेपछि 2 इन्टु 9650, ठिक छ। यो हाम्रो B number is our answer, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो, यो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट जेड रिलेटेडको क्वेसन हो, ठिक छ, जेड रिलेटेडको क्वेसन हो। अब इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको के हो, 96500 कुलम चार्ज भनेको charge possessed by present in 1 mole electron, एक मोल इलेक्ट्रोनमा भएको चार्जलाई जेड भनिन्छ। त्यस्तै अर्को के कुरा भयो, 1 ग्राम इक्विभ्यालेन्ट। अर्को कुरा के थाहा छ हामीलाई, 1 gram equivalent of each element deposit गर्न लाग्ने चार्ज हाम्रो के हो, यो जेड हो, ठिक छ। यो सरी मैले फाराडेको कुरा मैले भनिसकेको छु, यो हाम्रो फाराडे रिलेटेडको कुरा हो। अब यता मैले के भने जेड भनेको के हो, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। अब W is equal to ZQ हुन्छ हैन, W is equal to ZQ, ठिक छ। अब जब मैले Q को भ्यालु 1 कुलम लिन्छु भने W बराबर Z भनेपछि mass deposited when 1 coulomb of charge is passed through the solution. 1 coulomb charge pass गर्दाखेरि जति मास अफ आयन डिपोजिटेड हुन्छ त्यसलाई हामीले के भन्छौँ, जेड, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। अर्को कुरा पनि के हुन्छ, Q बराबर IT छ हैन, I को भ्यालु 1 एम्पियर लिने, T को भ्यालु 1 सेकेन्ड भन्नाले यदि मैले 1 एम्पियर करेन्ट 1 सेकेन्डसम्म पास गरेँ भने 1 सेकेन्डसम्म पास गरे भने त्यो कन्डिसनमा डिपोजिट भएको आयन्सको mass is called as electrochemical equivalent. यहाँ हाम्रो एन्सर के हुन्छ? B number. अब यो सी नम्बरमा अलिक सतर्क हौँ है। 1 एम्पियर अफ करेन्ट छ भने यहाँ 1 मिनटको साटो यदि 1 सेकेन्ड हुन्थ्यो भने यो पनि हाम्रो करेक्ट हुन्थ्यो, ठिक छ। अघि मैले बाई मिस्टेक फराडेको बारेमा सब कुरा भन्दै थिएँ, केही छैन, एकचोटि त रिभिजन त भयो होला है। अब अर्को क्वेसनहरू के छ हाम्रो? Copper sulphate solution is electrolyzed. के छ? Copper sulphate solution is electrolyzed by passing 1 Faraday of current at anode there is, at anode के छ? There is. अब यहाँ यो मेनली क्वेसन जुन छ नि गेन लसको कुरा, मेनली यो हाम्रो एक्टिभ इलेक्ट्रोड रिलेटेडको क्वेसन छ, किनभने एक्टिभ इलेक्ट्रोडमै एनोडमा गेन लसको कुरा आउँछ नि त, ठिक छ। एनोडमा के हुन्छ? लस हुन्छ। अब हाम्रो लसमा कि त 32 ग्राम हुनु पर्यो कि त 64 ग्राम हो। यो हिट एन्ड ट्रायल मैले थोरै सिकाइदिएको हुन्छ। अब कसरी गर्ने हेरौँ। अब कपर सल्फेट सोल्युसनलाई यदि मैले यो कपर सल्फेट सोल्युसनलाई इलेक्ट्रोलाइज गर्दैछु भने यहाँ एक्टिभ इलेक्ट्रोडको रूपमा के युज हुँदैछ? कपर। त्यसैले यहाँ लस गेनको कुरा गर्दैछ। यहाँ हाम्रो एनोड भयो, यहाँ हाम्रो एनोड भयो, एनोड, अनि यताको के भयो? क्याथोड, ठिक छ। अब एनोडमा के हुन्छ? लस अफ मास हुन्छ। अब कति लस अफ मास हुन्छ? अब यहाँ के डिस्चार्ज हुन्छ त? कपर जुन छ नि त्यो यहाँ इलेक्ट्रोन लुज गरेर कपर आयन दिनवाला छ, ठिक छ। अब यहाँ हेरौँ, अब यो हामीले फर्मुला लगाएर पनि गर्न सक्छौँ, अर्को तरिकाले पनि गर्न सक्छौँ। कस्तो अर्को तरिका हेरौँ। 1 मोल कपरलाई, एउटा कपरलाई डिपोजिट गर्न दुईटा इलेक्ट्रोन चाहियो, त्यस्तै 1 मोल कपरलाई डिपोजिट गर्न 2 मोल इलेक्ट्रोन चाहियो, ठिक छ। 1 मोल कपरलाई डिपोजिट गर्न 2 फराडे करेन्ट चाहियो, 2 फराडे चार्ज चाहियो, ठिक छ। किनभने 1 मोल इलेक्ट्रोनमा 1 फराडे चार्ज हुन्छ, 1 फराडे, ठिक छ। अब मैले 1 फराडे करेन्ट गरेँ भने 1/2 मोल कपर चाहियो। कपरको 1/2 मोल कपर भनेको के हुन्छ? 1/2 मोल कपर भनेको एटोमिक मास अफ कपरको कुरा गर्दैछ। कपरको एटोमिक मास कति हुन्छ? 63 पोइन्ट समथिङ हुन्छ, हैन। यसलाई 64 नै मानौँ। यसलाई डिभाइड गर्दाखेरि हाम्रो कति हुन्छ? 32। एनोडमा के हुन्छ? त्यतिको लस हुन्छ, लस अफ 32 ग्राम। यही लस अफ 32 ग्राम अब क्याथोडमा गएर एट्याच हुन्छ। क्याथोडमा के हुन्छ? Gain of 32 gram. क्याथोडमा के हुन्छ? गेन अफ 32 ग्राम, ठिक छ। क्याथोडमा के हुन्छ? Gain of 32 gram. अर्को तरिका पनि छ यहाँ। हामीले के गर्छौँ? फर्मुला W बराबर ZIT भन्ने फर्मुला छ नि, ठिक छ। W बराबर ZIT अथवा ZQ गरौँ न, ZQ, ठिक छ। Z को अर्को फर्मुला के छ? Z को फर्मुला E by F, अघि नै हामीले पढ्यौँ। Q भनेको 1 फराडे, यो कट्यो। ZW बराबर E, equivalent weight of copper कति हुन्छ? Atomic mass of copper divided by उसको भ्यालेन्सी 2 हो। अब यसलाई 31.25 को वरिपरि आउँछ, 63.5 लाई गर्यो भने त्यो कन्डिसन 31.75 को वरिपरि आउँछ, त्यो हाम्रो 32 ग्राम भयो। कुरा त्यही हो, यो तरिकाबाट गर्दा हुन्छ, यो तरिकाबाट गर्दा, यो कन्सेप्चुअल तरिका भयो, यो फर्मुला तरिका हो, ठिक छ। यति कुरा हामीले जान्यौँ। अब अर्को क्वेसन के छ हाम्रो? अब अर्को क्वेसन के छ हाम्रो? इन इलेक्ट्रोलाइसिस, ठिक छ। In electrolysis amount of silver deposited, हाम्रो 1 नम्बरको एन्सर के भयो? ए, ठिक छ। अर्को क्वेसन के छ? In electrolysis amount of silver deposited equivalent of 112 ml of hydrogen is। यसको लागि म थोरै अब फर्मुलाहरू गराउँछु अनि त्यसपछि फेरि म यो क्वेसनमा आउँछु, ठिक छ। अब हेरौँ हामीले कस्तो कस्तो फर्मुला पढेका छौँ अहिलेसम्म। यसमा W is directly proportional to E भनेर पढेको छ भनेपछि W1 by W2 is equal to E1 by E2 अथवा W1 by E1 is equal to W2 by E2, ठिक छ। भनेपछि number of gram equivalent of first species is equal to the number of gram equivalent को सेकेन्ड स्पेसिस, ठिक छ, ठिक छ। अब अर्को यो मेनली कुन कन्डिसनमा? सेम चार्ज, यो फराडे सेकेन्ड लबाट पढेको छु, सेम चार्जको कन्डिसन। अर्को के? अब हेरौँ W1 by E W by E बराबर हामीले V by VE पनि गर्न सक्छौँ। यो मेनली ग्यास लिबरेटेडको कन्डिसनमा volume of gas liberated divided by equivalent volume of gas, ठिक छ। Equivalent volume of gas, volume of gas liberated divided by equivalent volume of gas, यो मास भोल्युम रिलेसन हो। तेस्रो अर्को के हुन सक्छ? V1 by VE1 is equal to V2 by VE2। यदि एनोड र क्याथोड दुवै ठाउँमा हाम्रो ग्यास नै निस्किरहेछ भने त्यो कन्डिसनमा भोल्युम भोल्युम रिलेसनसिपबाट निकाल्छौँ, ठिक छ। चौथो हामीले के गर्छौँ? चौथो बराबर W is equal to ZIT, Z को ठाउँमा E by FIT। यो कुन कन्डिसनमा? सोलिड कन्डिसनमा। ग्यासेस स्पेसिसको लागि volume of gas liberated is equal to VE by FIT, ठिक छ। VE by FIT, ठिक छ, VE by FIT, ठिक छ। यति कुरा हामीले फर्मुलाको बारेमा जान्नु पर्यो, ठिक छ। VE भनेको इक्विभ्यालेन्ट भोल्युम अफ ग्यास। अब इक्विभ्यालेन्ट भोल्युम अफ ग्यास भनेको के हो? Molar volume divided by valency factor. Molar volume भनेको एक मोल ग्यासमा कति भोल्युम अकुपाई गर्छ त्यो हामीले पढेको छौँ। 1 mole of gas at NTP occupies 22.4 liter त्यो, ठिक छ। अब भ्यालेन्सी फ्याक्टर, भ्यालेन्सी फ्याक्टर भनेको number of electron transfer, number of electron transfer. एउटा इक्जाम्पल म लेख्छु, जस्तो मानौ H2 लाई लिबरेट हुनु छ भने हामीले के बुझ्नु पर्यो? एउटा H प्लसबाट एउटा H प्लसले इलेक्ट्रोन गेन गरेर के हुन्छ? H बनाउँछ। अब हामीले H2 चाहियो भने यो इक्वेसन ब्यालेन्स गरौँ यसरी, भनेपछि दुईटा इलेक्ट्रोन ट्रान्सफर भयो भने यहाँ हाम्रो भ्यालेन्सी फ्याक्टर कति भयो? 2, ठिक छ। यहाँ हाम्रो भ्यालेन्सी फ्याक्टर कति भयो? 2 भयो, ठिक छ। यति कुरा याद राखौँ। त्यस्तै अक्सिजनको केसमा गऱ्यो भने O minus minus भयो, यसले इलेक्ट्रोन लुज गरेपछि O plus 2 minus 2 E minus। अब यसलाई O2 gas बनाउनलाई हामीले के गर्छौँ? 2ले मल्टिप्लाई गर्छौँ। 2ले मल्टिप्लाई गर्दाखेरि यहाँ हाम्रो 4 आउँछ, भनेपछि अक्सिजनको लागि भ्यालेन्सी फ्याक्टर 4 भयो, ठिक छ। यसरी याद राखौँ, अरू अरू क्वेसन गर्छु भने अरू सजिलो नै हुन्छ। अब हाम्रो जुन क्वेसन छ, in the electrolysis amount of silver deposited equivalent to 112 ml of hydrogen is, यसको म यहाँ सोलुसन गर्छु अब, ठिक छ। इक्विभ्यालेन्ट टु, अब सबभन्दा पहिला हेरौँ इलेक्ट्रोलाइसिसमा सिल्भरको वेट भन्दैछ, ठिक छ, सिल्भरको वेट भन्दैछ, ठिक छ। अब हाइड्रोजन कति लिबरेट भएको छ? Hydrogen, volume of hydrogen gas liberated is equal to 112 ml, ठिक छ। हामीले के पढेका छौँ? W by E is equal to V by VE, यो मास भोल्युम रिलेसन भर्खरै हामीले पढेका छौँ, मास भोल्युम रिलेसन यो भर्खरै पढेका छौँ, ठिक छ। Same quantity of electricity pass भएको छ नि त, त्यसैले। अब हेरौँ इक्विभ्यालेन्ट भोल्युम अफ हाइड्रोजन निकाल्दाखेरि हामीले के निकाल्छौँ? मोलर भोल्युम। मोलर भोल्युम भनेको फिक्स नै छ 22.4 liter divided by के हुन्छ? Molar volume divided by valency factor. Valency factor भनेको number of electron transfer, hydrogen केसमा 2 हुन्छ, त 22.4 डिभाइडेड बाई 2 भनेपछि 11.2। सावधान, यहाँ लिटर हुन्छ, ठिक छ। हाम्रो क्वेसनमा के भनेको छ? एमएल दिएको छ, ठिक छ। मैले यो लिटरलाई एमएलमा कन्भर्ट गर्छु, 11.2 इन्टु 1000 1000 ml, ठिक छ। अब म यहाँ के गर्छु? वेट अफ सिल्भर डिपोजिटेडलाई डब्लुले लेख्छु। इक्विभ्यालेन्ट वेट अफ सिल्भर कति हुन्छ? Atomic mass by valency. सिल्भरको atomic mass कति? 108 point something हुन्छ, ठिक छ। डिभाइड बाई भ्यालेन्सी सिल्भरको 1 भनेपछि 108 नै म लेखेँ, ठिक छ। अनि यहाँ भोल्युम कति दिएको छ हाइड्रोजनको? हाम्रो भोल्युम कति दिएको छ? यो हाम्रो सिल्भरको भयो, यता हाम्रो हाइड्रोजनको भयो, ठिक छ। अब हाइड्रोजनको भोल्युम कति छ? 112 ml divided by यहाँ कति हुन्छ? 11.2 इन्टु 1000 ml, ठिक छ। अब यसलाई मैले 10ले काटेँ, यो 10बाट एउटा जिरो गयो, W is equal to 108 divided by 100, ठिक छ। यो भनेको 1.08, यो कति भयो? ग्राम। हाम्रो अप्सनमा के छ? 1.08 gram is the answer, ठिक।
ठिक छ, यसमा केही समस्या नहोला। यस्तो सजिलो क्वेसन त छ, यस्तो क्वेसन आउने ट्रेन्ड त अहिले त आएको छैन, तर भविष्यमा आउन सक्छ। ठिक छ, त्यसैले प्रिपेयर रहनुहोला। अब अर्को क्वेसन के छ हामीलाई? अर्को क्वेसन के छ हामीलाई? एन इलेक्ट्रिक करेन्ट अफ कति इलेक्ट्रिक करेन्ट पास भएको छ? Electric current of 0.25 ampere was pass through the acidified water for 2 hour. Acidified वाटरबाट 2 एम्पियरको current pass गरायो, ठिक छ, 2 आवरको लागि 0.25 ampere. What will be the volume of hydrogen gas produce at NTP? NTP भनेको normal temperature and pressure. Normal temperature कति? 25 degree Celsius. Pressure भनेको 1 ATM, ठिक छ। 1 कुलुम, यहाँ अर्को कुरा के भनेको छ, 1 coulomb of electricity produce यति ग्राम अफ हाइड्रोजन, हाइड्रोजन यति प्रड्युस गर्दैछ भनेपछि के गर्ने? सबभन्दा पहिला 1 कोलुमले 10 to the power -5 gram hydrogen दिँदैछ, ठिक छ। अब हाम्रो चार्ज कति छ? चार्ज कति छ? चार्ज कति आएको छ? क्यू बराबर के गर्छौँ? IT गर्छौँ, ठिक छ। आई भनेको कति छ करेन्ट? 0.25 ampere current. T भनेको कति छ? 2 our, 2 into 60 into 60 भयो, ठिक छ। हामीले के गर्छौँ यहाँ? हामीले के गर्छौँ? यहाँ हाम्रो 1800 आउँछ। यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आउँछ? 1800 कुलम चार्ज हुन्छ। भनेपछि 1 कुलम चार्जमा 10 to the power -5 gram आइरहेछ भने, डिपोजिट भइरहेछ हाइड्रोजन भनेर 1800 कुलममा कति? 1800 कुलममा 1800 into 10 to the power -5 भनेपछि 18 into 10 to the power -3 gram hydrogen अब लिबरेट हुन्छ, ठिक छ। अब अर्को हामीले के याद राख्नु पर्यो? Mass volume relation W by E is equal to V by VE हुन्छ, ठिक छ। W by E is equal to V by VE हुन्छ। अब डब्लु भनेको कति छ हाम्रो? 18 into 10 to the power -3, equivalent weight हाइड्रोजनको 1, भी कति छ निकाल्नु छ, equivalent volume of hydrogen 22.4 divided by 2 भनेपछि 11.2 लिटर, 11.2 लिटर। अब यसलाई सल्भ गर्दाखेरि V is equal to 18 into 10 to the power -3 into 11.2 गऱ्यो भने त्यहाँ हामीले के पाउँछौँ? सल्भ गर्दाखेरि 0.2016 नै पाउँछौँ, ठिक छ। एकचोटि सल्भ गर्दा हुन्छ, यति लिटर हुन्छ, ठिक छ। हाम्रो एन्सर कति हो? बी नम्बर हो, ठिक छ। यसमा केही समस्या छ भने मलाई कमेन्ट गर्दा हुन्छ या सिम्पली म्यासेज गर्दा पनि हुन्छ। मेरो नाम अमित आलोक मण्डल हो, ठिक छ। फेसबुकमा पनि म एभाइलेबल छु, हुन्छ। अनि मेरो वाट्सएप नम्बर 9819844947, ठिक छ। अब अर्को हेरौँ। अर्को क्वेसन के छ? In the electrolysis of water 224 liter of pure hydrogen was liberated. V is equal to कति छ? 224 liter. The weight of oxygen liberated is equal to what? अब हेरौँ, इलेक्ट्रोलाइसिस हामीले गर्दैछौँ H2O को भने same quantity of electricity pass गर्दैछौँ, सेम क्वान्टिटी, ठिक छ। भनेपछि W by E is equal to V by VE, किनभने एउटा ग्यासको अक्सिजनको हाम्रो वेट सोध्दैछ अनि हाइड्रोजनको हाम्रो भोल्युम दिएको छ, ठिक छ। हामीले यो मास भोल्युम रिलेसन यहाँ फर्मुला लगाउँछौँ। भिई भनेको के हुन्छ हाइड्रोजनको? 22.4 बाई 2, यो अघि पनि हामीले दुईटा क्वेसनमा गरेका छौँ, यति लिटर हुन्छ, ठिक छ। अब हाइड्रोजनको अक्सिजनको इक्विभ्यालेन्ट वेट, अक्सिजनको इक्विभ्यालेन्ट वेट भनेको atomic mass by valency. Atomic mass कति? 16 बाई 2, भ्यालेन्सी भनेको 2 is equal to 8 हुन्छ। अब हामी लगाउँ mass volume relation, W by E is equal to V by VE, ठिक छ। W by 8 is equal to 224 divided by 11.2, ठिक छ। यसलाई गर्दाखेरि कति आउँछ हाम्रो? 20 आउँछ। Therefore W is equal to 20 into 8 is equal to 160 gram. 160 gram हाम्रो एन्सर हो। B number is our answer, ठिक छ। केही समस्या नहोला है। अब अर्को क्वेसनतिर जाउँ, अर्को क्वेसनतिर जाउँ। यहाँ के भन्छ? Electrolysis of water produces 112 ml of oxygen. अब उल्टो भनिसक्यो, अघिको क्वेसनमा हाइड्रोजनको भोल्युम थियो अनि अक्सिजनको वेट निकाल्न भनेको थियो। अब यो क्वेसनमा अक्सिजनको भोल्युम छ, अब हाइड्रोजनको वेट निकाल्न म डाइरेक्ट गर्छु है।
डब्लु केही समस्या छ भने मलाई सोद्धा हुन्छ, भी बाई भिई, ठिक छ। डब्लु कति छ हाम्रो निकाल्नु पर्यो। Equivalent mass of hydrogen 1 हुन्छ। त्यसपछि हामीले यहाँ भोल्युम कति छ 114 ml दिएको छ, अलि सतर्क हुनु है, ml। अनि यहाँ इक्विभ्यालेन्ट भोल्युम अफ अक्सिजन कुरा गर्दाखेरि अक्सिजनको कति छ मोलर भोल्युम 22.4 अनि भ्यालेन्सी फ्याक्टर कति हुन्छ, एउटा अक्सिजनलाई लिबरेट गर्नलाई हामीले चारवटा इलेक्ट्रोन चाहियो, ठिक छ, चारवटा इलेक्ट्रोन, त्यसैले भ्यालेन्सी फ्याक्टर 4। किनभने हेरौँ एउटा अक्सिजन एटम एनायनको कुरा गर्दाखेरि त्यसले लिबरेट गर्यो भने दुईटा इलेक्ट्रोन दिन्छ, तर हामीले यस्तो दुईटा एनायन मिलेर तब हाम्रो यहाँ अक्सिजनको एउटा कम्प्लिट मोलिक्युल दिन्छ। दुईटा यदि एनायन चाहियो भने हामीले यहाँ चारवटा इलेक्ट्रोन चाहियो। यदि बुझ्नु भएको छैन भने फेरि मलाई सोद्धा हुन्छ है। अब यता गर्दाखेरि हाम्रो 55 पोइन्ट कति आउँछ, 5.6 आउँछ, ठिक छ। यहाँ मैले के लेखेँ 5.6, ठिक छ। अब यसलाई मैले यदि सल्भ गर्छु भने 5.6 त यो लिटर भयो होइन, यसलाई मैले अब 1000ले मल्टिप्लाई गरेँ भने यो मेरो एमएलमा गयो। डब्लु बराबर के हुन्छ 114 divided by 56 into 100। यो 56 टूले कट्यो, ठिक छ। 2 बाई 100 भनेको 0.02 ग्राम हुन्छ। 2 by 100 is equal to 0.02 gram हुन्छ, ठिक छ। अब अर्को क्वेसन के छ, 3 Faraday of charge, 3 Faraday of charge is supplied to bivalent metal, what is the number of electrons involve. अब हेरौँ 3 फराडे चार्ज छ हैन। अब हेरौँ 3 फराडे भनेको हामीले के बुझ्नु पर्यो, 3 Faraday is equal to 3 Faraday is equal to 1 Faraday भनेको 1 मोल इलेक्ट्रोन, 1 मोल इलेक्ट्रोनसँग भएको चार्जलाई हामीले 1 फराडे भन्छौँ। 3 फराडे भनेको 3 मोल इलेक्ट्रोन, 3 मोल इलेक्ट्रोन। अब 3 मोलको भ्यालु कति हुन्छ, Avogadro number 6.023 into 10 to the power 23, multiply गरौँ 6 3 जा 18.069 into 10 to the power 23 electron भनेपछि हाम्रो A number is our answer, ठिक छ, केही गाह्रो छैन है। अब अर्को क्वेसन के छ, how many faradays of charge is required to convert 1 mole of MnO4- to Mn2+। यो क्वेसन अलि हेरौँ है। हेरौँ MnO4- लाई यदि मैले Mn2+ मा कन्भर्ट गरेँ भने कतिवटा इलेक्ट्रोन ट्रान्सफर हुन्छ हेरौँ त। यहाँ MnO4 को अक्सिडेसन स्टेट +7, Mn2+ को +2 भनेपछि यसले यहाँबाट के भएको छ, 5वटा इलेक्ट्रोन गेन गरेछ, तब Mn2+ मा कन्भर्ट भएको छ, ठिक छ। यसको मतलब 1 मोल MnO4- लाई Mn2+ मा कन्भर्ट गर्नु छ भने मलाई 5 मोल इलेक्ट्रोन चाहियो, ठिक छ। अब हेरौँ 5 मोल इलेक्ट्रोन, 1 मोल इलेक्ट्रोन भनेको मैले अब यो दसौँ पटक भन्दैछु 1 फराडे, 5 मोल इलेक्ट्रोन भनेको 5 फराडे भनेपछि कति फराडे चाहियो हामीले, 5 फराडे, ठिक छ। केही गाह्रो छ? छैन है। अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसन के छ, hydrolysis of dilute aqueous NaCl was carried out हुन्छ यहाँ by passing 10 milliampere current. The time taken for the discharge of 80 mole of hydrogen at cathode is। हामीले के बुझ्नु पर्यो यहाँ W is equal to ZIT भन्ने फर्मुला बुझ्नु पर्यो, ZIT भन्ने फर्मुला, ठिक छ। W भनेको मास अफ हाइड्रोजन लिबरेटेड। अब हेरौँ हामीले मोल कन्सेप्ट पढेका छौँ भने number of mole is equal to given mass W divided by molar mass capital M, ठिक छ। W is equal to के हुन्छ, N into M। अब हाइड्रोजनको केसमा M भनेको कति छ, 2.016 हुन्छ, हामीले सजिलोको लागि 2 लिन्छौँ, ठिक छ। अब हाम्रो हेरौँ W बराबर म के लेख्न सक्छु, N into M, Z बराबर मैले के लेख्न सक्छु, E by F into I, I को value 10 milli ampere, 10 into 10 to power -3, 1 milli ampere भनेको 10 to the power -3 ampere into T भनेको कति छ, T भनेको पत्ता लगाउनु छ हामीले, ठिक छ। N को भ्यालु कति दिएछ, number of moles 0.01, एम को भ्यालु कति छ? 2 यहाँबाट। अनि त्यसपछि ई को भ्यालु कति छ? ई भनेको छिटो, ई भनेको E equivalent weight of hydrogen, it is 1, 1 by F into 10 to the power minus 2 into T, ठिक छ। अब हेरौँ 0.01 into 2, F को भ्यालु कति छ? 96500। यो 10 to the power minus 2 उता गयो भने 10 to the power minus 2 तल जान्छ टी, ठिक छ। अब यो सबलाई सल्भ गर्दाखेरि हामीले के पाउँछौँ? T is equal to 19.3 into 10 to the power 4 second हुन्छ, ठिक छ। 19.3 into 10 to the power 4 second हुन्छ। यहाँ हाम्रो B number is our answer, ठिक छ। यसमा केही डाउट छ? छैन है। यदि छ भने मलाई फेरि पनि म भन्छु, कमेन्ट गर्दा हुन्छ मजाले, ठिक छ। अब अर्को क्वेसन हेरौँ। During electrolysis of copper sulphate its density, copper सल्फेटको electrolysis गर्यो भने त्यो कन्डिसनमा के हुन्छ, ठिक छ। During electrolysis of copper sulphate त्यो कन्डिसनमा के हुन्छ? अब यसमा हामीले के बुझ्छौँ? हामीले इनर्ट इलेक्ट्रोड युज गर्दैछौँ, ठिक छ। यदि हामीले इनर्ट इलेक्ट्रोड युज गर्यो भने कपर सल्फेट के हुन्छ गएर, कपर सल्फेट के हुन्छ? कपर सल्फेटबाट कपर आयनहरू गएर क्याथोडमा गएर डिपोजिट हुन्छ। क्याथोडमा यदि डिपोजिट भयो भने, क्याथोडमा यदि डिपोजिट भयो भने सोलुसनमा के हुन्छ? कपर सल्फेटको मात्रा घट्छ। यदि कपर सल्फेटको मात्रा घट्यो भने मास बाई भोल्युम भनेको के हुन्छ? डेन्सिटी, ठिक छ। अब कपर सल्फेटको यदि मास घटिरहेछ भने त्यो कन्डिसनमा के हुन्छ? त्यो कन्डिसनमा के हुन्छ? मास घटिरहेछ भने डेन्सिटी पनि घट्छ। तर यही कन्डिसनमा यदि हामीले एक्टिभ इलेक्ट्रोड युज गर्छौँ भने एक्टिभ इलेक्ट्रोडमा के हुन्छ? एनोडबाट कपर आयो सोलुसनमा, अनि सोलुसनबाट कपर फेरि क्याथोडमा। त सोलुसनमा के हुन्छ? Cu2 प्लसको कन्सन्ट्रेसन नियरली कन्सट्यान्ट हुन्छ। कन्सन्ट्रेसन यदि Cu2 प्लसको कन्सट्यान्ट छ भने त्यो कन्डिसनमा डेन्सिटी रिमेन्स कन्सट्यान्ट। तर यहाँ हामीले क्वेसनमा स्पष्ट नै पारेको छैन, कपर सल्फेटको इलेक्ट्रोलाइसिस गर्यो भने डेन्सिटी के हुन सक्छ? कन्सट्यान्ट पनि हुन सक्छ, घट्न पनि सक्छ। घट्छ कुन कन्डिसनमा? यदि इनर्ट इलेक्ट्रोड युज गर्दैछ भने, ठिक छ। इनर्ट इलेक्ट्रोड युज गर्दैछ। अब कन्सट्यान्ट कुन कन्डिसनमा हुन्छ? यदि हामीले एक्टिभ इलेक्ट्रोड युज, किन एक्टिभ इलेक्ट्रोडमा के हुन्छ? एनोडबाट कपर डिस्चार्ज भएर सोलुसनमा आउँछ कपर आयन, त्यही कपर आयन अब सोलुसनबाट कपर आयन त्यत्तिकै मात्रामा गएर क्याथोडमा डिपोजिट हुन्छ। भनेपछि सोलुसनमा कपरको आयन कन्सट्यान्ट नै हुन्छ। कन्सट्यान्ट भयो भने कन्सन्ट्रेसन कन्सट्यान्ट, कन्सन्ट्रेसन कन्सट्यान्ट भयो भने डेन्सिटी पनि कन्सट्यान्ट हुन्छ। तर इनर्ट इलेक्ट्रोडमा त्यस्तो हुँदैन। त्यो कन्डिसनमा कपर डिपोजिट हुँदै जान्छ, सोलुसनबाट यहाँ घट्दै जान्छ, ठिक छ। घट्दै गयो भने डेन्सिटी घट्छ, ठिक छ। त्यसैले म यहाँ डिक्रिजमा लगाउँछु, तर एन्सर हाम्रो कन्सट्यान्ट पनि हुन्छ। हामी के गर्छौँ, अलिक क्वेसन पनि राम्ररी पढौँ। अनि अब हामी ऱ्यापिड फायरतिर जाउँ है त। थोरै यो क्वेसनहरू। सबभन्दा पहिलो क्वेसन के छ हाम्रो? सबभन्दा पहिलो क्वेसन के छ? In the electrolysis of NaCl के हुन्छ? NaCl को इलेक्ट्रोलाइसिस भयो भने हामीले के बुझ्नु पर्यो? एनोडमा अक्सिडेसन, क्याथोडमा रिडक्सन। रिडक्सन कसको? मेटलको अथवा हाइड्रोजनको। अनि एनोडमा के हुन्छ? अक्सिडेसन। के को? कि त CBI को हुनु पर्यो कि त OH माइनसको हुनु पर्यो। अब NaCl सोलुसनमा हाम्रो के छ? Cl minus छ। Cl minus छ भने Cl minus oxidise हुन्छ। कहाँ? एनोडमा, ठिक छ। यो मैले पहिला पनि चर्चा गरेको छु। अब एक्वस सोलुसन अफ Na2SO4 लाई यदि मैले इलेक्ट्रोलाइसिस गरेँ भने एक्वस सोलुसन भनेको Na2SO4 पनि छ, त्यो के दिन्छ? सोडियम क्याटायन र सल्फेट एनायन। त्यस्तै वाटरको इलेक्ट्रोलाइसिस भयो भने H plus plus OH minus दिन्छ, ठिक छ। अब मैले के भनेको थिएँ? क्याथोडमा के हुन्छ? रिडक्सन। अब यदि चापा मेटल छ भने त्यसको रिडक्सन हुन्छ, यदि छैन भने हाइड्रोजन लिबरेट हुन्छ, ठिक छ। यति कुरा याद राखौँ। अब अर्को question, in the electrolytic cell the flow of electron is from, flow of electron के हुन्छ? इन्टर्नली केबाट हुन्छ? क्याथोडदेखि एनोडतिर हुन्छ, त्यो याद राखौँ है त। अब अर्को question, the metal cannot displace hydrogen from the dilute sulphuric acid. यो हाम्रो इलेक्ट्रोकेमिकल सिरिज रिलेटेड क्वेसन हो, त्यही पनि यहाँ म भनिदिन्छु कपरले डिस्प्लेस गर्दैन, अहिले हामीले एकछिनमै पढ्छौँ, ठिक छ। अब Faraday's law of electrolysis will fail when, Temperature is increase, a mixture of electrolyte is use, inert electrode छ, केही फरक पऱ्यो। इनर्ट इलेक्ट्रोड युज गरे पनि के हुँदैन, मिक्सचर अफ इलेक्ट्रोलाइट युज गरे पनि प्रिफरेन्सियल कुराहरू हुन्छ, इलेक्ट्रोलाइसिस हुन्छ, टेम्परेचर इन्क्रिज गर्दा पनि केही हुँदैन, कुनै लमा कुनै केसमा फेल हुँदैन, ठिक छ। अब अर्को question, 1 Faraday of electricity will liberate 1 gram atom of the metal from the solution. कुन सोल्युसन? अब हेरौँ, AuCl3 छ भने यसलाई लिबरेट गर्नलाई तिनवटा इलेक्ट्रोन चाहियो। तिनवटा इलेक्ट्रोन भनेपछि 3 फराडे इलेक्ट्रोन। कपरलाई यदि मलाई डिपोजिट गराउनु छ भने दुईटा इलेक्ट्रोन चाहियो, दुईटा इलेक्ट्रोन भनेपछि 2 फराडे। बेरियम क्लोराइडबाट बेरियमलाई यदि डिपोजिट गराउनु छ भने दुईटा इलेक्ट्रोन चाहियो भनेपछि 2 फराडे। सोडियम क्लोराइडमा Na प्लसलाई यदि डिपोजिट गराउनु छ भने एउटा इलेक्ट्रोन चाहियो भनेपछि 1 फराडे। 1 फराडे इलेक्ट्रिसिटीले यो 1 ग्राम एटम अफ NaCl सोडियमलाई डिपोजिट गराइदिन्छ, ठिक छ। अब अर्को क्वेसन हामी जान्छौँ, कन्डक्टिभिटी अफ स्ट्रङ इलेक्ट्रोलाइट, ठिक छ। कन्डक्टिभिटी अफ स्ट्रङ इलेक्ट्रोलाइट, यसमा हामीले के कुरा बुझ्नु पर्यो थोरै हेरौँ है त। सबभन्दा पहिला के याद राख्नु पर्यो हाम्रो, थोरै म कन्सेप्ट भन्छु। कन्डक्टान्स भनेको के हुन्छ? कन्डक्टान्स भनेको 1 बाई रेजिस्टान्स हुन्छ, ठिक छ। यो हामीले पहिला 10 क्लासदेखि नै पढ्दैछौँ, ठिक छ। अब स्पेसिफिक कन्डक्टान्स अथवा कन्डक्टिभिटी भनेको के हो? हामीले सबभन्दा पहिला के पढेका छौँ? R is equal to rho L by A भनेको छौँ, ठिक छ, रो एल बाई ए। अब केमिस्ट्रीको भाषामा के हुन्छ त्यो हेरौँ। यदि मैले ए सर्फेस एरिया भएको दुईटा इलेक्ट्रोड लिएँ अनि दुईटाको डिस्टान्स यदि मैले एल लिएको छु भने यो एल बाई ए भनेको के हुन्छ? सेल कन्स्ट्यान्ट, ठिक छ, सेल कन्स्ट्यान्ट। अब यो यहाँबाट यता आयन्स फ्लो गर्नलाई जति रेजिस्टान्स यदि फिल गर्छ त्यसलाई हामीले यहाँ इलेक्ट्रोलाइटको रेजिस्टान्स भन्छौँ, ठिक छ। यो R is equal to rho L by A हामीले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा पनि पढेका छौँ। यहाँ जुन रो हुन्छ नि त्यसलाई हामीले के भन्छौँ? स्पेसिफिक रेजिस्टान्स, ठिक छ, स्पेसिफिक रेजिस्टान्स अर रेजिस्टिभिटी, ठिक छ। अब रेजिस्टिभिटीको उल्टो के हुन्छ? Conductivity. K is equal to 1 by rho भन्यो भने यो मेरो के भयो? Specific conductance or conductivity हुन्छ, ठिक छ। स्पेसिफिक कन्डक्टान्स अर कन्डक्टिभिटी हुन्छ, ठिक छ। अब यसलाई नै मैले रिप्रेजेन्ट गरेँ भने के बराबर, अब यही माथिको इक्वेसनलाई सल्भ गर्छु भने L by A into R हुन्छ, जहाँ एल बाई ए भनेको सेल कन्स्ट्यान्ट हो, ठिक छ। यति कुरा याद हुन्छ, ठिक छ। अब हेरौँ, यो 1 बाई are भनेको के हो? 1 बाई are भनेको कन्डक्टान्स, 1 बाई are भनेको कन्डक्टान्स यहीँबाट हामीले पत्ता गरेका छौँ। त K is equal to L by A into C भनेपछि specific conductance is equal to conductance into cell constant, ठिक छ। कन्डक्टान्स इन्टु सेल कन्स्ट्यान्ट भनेर याद राखौँ। अनि यसको युनिट के हुन्छ त्यो कुरा याद राखौँ। के को युनिट जहिले पनि अब यहाँ हेरौँ, L by A into L by A divided by R छ होइन। एल भनेको कति हुन्छ? मिटर अथवा सेन्टिमिटर, ए भनेको सेन्टिमिटर स्क्वायर, are भनेको ओम अथवा साइमेन जे लिँदा हुन्छ। हामीले के गर्छौँ? CM minus per ohm per centimeter भनेर स्पेसिफिक कन्डक्टान्सको युनिट हुन्छ, ठिक छ। अब हेरौँ, मैले प्लेटको यहाँ यो प्लेट कतिको छ, मानौ 1 युनिट भनेपछि 1 सेन्टिमिटर स्क्वायर लिएँ, 1 सेन्टिमिटर स्क्वायर मैले यो इलेक्ट्रोडको एरिया लिएँ, ठिक छ। दुवैको बिचको डिस्टान्स यदि मैले 1 सेन्टिमिटर लिएँ, यसको एरिया कति? 1 centimeter square, 1 centimeter square, ठिक छ। अनि यो डिस्टान्स 1 सेन्टिमिटर लिएँ भने एरिया इन्टु लेन्थ यदि गर्छु भने 1 सेन्टिमिटर क्युब भनेको volume, 1 centimeter cube, 1 centimeter cube भनेको भोल्युम आउँछ, ठिक छ। एरिया इन्टु लेन्थ गऱ्यो भने 1 centimeter square into 1 centimeter भनेपछि 1 सेन्टिमिटर क्युब भोल्युम हुन्छ। भनेपछि 1 सेन्टिमिटर क्युब भोल्युममा, 1 सेन्टिमिटर क्युब भोल्युममा आयन्सको जुन कन्डक्टिभिटी हुन्छ त्यसलाई हामीले के भन्छौँ? स्पेसिफिक कन्डक्टान्स भन्छौँ। त्यसलाई हामीले के भन्छौँ? स्पेसिफिक कन्डक्टान्स भन्छौँ, ठिक छ? स्पेसिफिक कन्डक्टान्स भन्छौँ। यो हाम्रो कन्डक्टान्स रिलेटेड हो, ठिक छ? अब अर्को कन्डक्टान्स भन्ने के हुन्छ हाम्रो? स्पेसिफिक कन्डक्टान्स भएपछि अर्को हेरौँ, स्पेसिफिक कन्डक्टान्समा के थियो? 1 सेन्टिमिटर क्युबको सोलुसनमा आयन्सको जुन कन्डक्टिभिटी हुन्छ त्यसलाई स्पेसिफिक कन्डक्टान्स भन्छ। अब मानौँ भी सेन्टिमिटर क्युबको सोलुसन छ भने त्यसमा जुन कन्डक्टान्स हुन्छ भने त्यसलाई हामीले कि त लेम्डा भन्न सक्छौँ, कि त लेम्डा भन्न सक्छौँ, कि त म्यु भन्न सक्छौँ। लेम्डा भनेको इक्विभ्यालेन्ट कन्डक्टिभिटी, म्यु भनेको मोलर कन्डक्टिभिटी, ठिक छ? Molar conductivity. अब मैले के भने यहाँ लेम्डा इक्वल टु के हुन्छ? के इन्टु भी। अब भी को भ्यालु के हुन्छ? हामीले पढेका छौँ नर्मालिटी बराबर number of gram equivalent divided by volume, ठिक छ? भोल्युम इक्वल टु के हुन्छ अब? भोल्युम is equal to, अब हेरौँ यही ठाउँमा मैले यदि भोल्युमको ठाउँमा 1000 लिएँ भने यहाँ मेरो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अथवा यही भोल्युमको मेरो फर्मुला यदि म गर्छु भने is equal to के हुन्छ? 1000 बाई एन हुन्छ, ठिक छ? 1000 बाई एन हुन्छ। 1000 बाई एन भनेको 1 लिटरको सोलुसनमा एन ग्राम इक्विभ्यालेन्ट मिसिएको छ भने हामीले त्यो कुरा गर्छौँ। त्यस्तै मोलारिटीको कुरा गर्दाखेरि म्यु बराबर के हुन्छ? के इन्टु 1000 बाई एम, ठिक छ? भनेपछि conductivity of all the electrolyte present in VCC of solution. अब त्यो कन्डक्टिभिटी कति मोल अफ इलेक्ट्रोलाइटले बनाउँछ? 1 ग्राम मोल अफ इलेक्ट्रोलाइटले बनाएको कन्डक्टिभिटीलाई हामीले मोलर कन्डक्टिभिटी भन्छौँ भने 1 ग्राम इक्विभ्यालेन्ट इलेक्ट्रोलाइट यदि मिसाएको छ भने त्यसले बनाएको कन्डक्टिभिटीलाई हामीले इक्विभ्यालेन्ट कन्डक्टिभिटी भन्छौँ। यो मैले सर्टकटमा भनेको छु, यसको अझै डिटेलमा हुन्छ, त्यही पनि अहिले क्वेसनको लागि। अब इक्विभ्यालेन्ट कन्डक्टिभिटीको जुन युनिटको कुरा गर्छौँ भने इक्विभ्यालेन्ट कन्डक्टिभिटीको युनिट हुन्छ ओम। के हुन्छ? Ohm per ohm centimeter square, per ohm centimeter square per gram equivalent, gram equivalent, ठिक छ? त्यस्तै मोलर कन्डक्टिभिटीको यदि हामीले त्यो गर्छौँ भने त्यसको युनिटको कुरा गर्छौँ भने it is per ohm centimeter square per mole हुन्छ, ठिक छ? यति याद राखौँ, per ohm centimeter square per mole हुन्छ, ठिक छ? यति कुरा हामीले याद राखौँ। अब एउटा क्वेसन के सोधेको छ? The conductivity of strong electrolyte, strong इलेक्ट्रोलाइटको conductivity के हुन्छ? अब यसको लागि म थोरै भन्छु। यदि मैले डाइल्युसन गरेँ भने के हुन्छ? डाइल्युसन गरेँ भने के हुन्छ? यसमा यो कुरा याद राखौँ, डाइल्युसन गरेँ भने मेरो के भनेको स्पेसिफिक कन्डक्टिभिटी डिक्रिज हुन्छ। किन? किनभने मैले 1 सेन्टिमिटर क्युबको सोलुसनमा जति के भन्छ आयन्सको कन्डक्टिभिटी हुन्छ त्यसलाई स्पेसिफिक कन्डक्टिभिटी भन्छ। यदि मैले डाइल्युट गरेँ भने यसमा के हुन्छ? आयन्सको कन्सन्ट्रेसन घट्छ 1 सेन्टिमिटर क्युबको सोलुसनमा, ठिक छ? तर लेम्डा एन्ड म्यु इन्क्रिज हुन्छ। किन इन्क्रिज हुन्छ? किन मैले के भनेको थिएँ? Lambda is equal to K into 1000 by N, ठिक छ? Lambda is inversely proportional to lambda is inversely proportional to N हुन्छ, ठिक छ? अब एउटा कुरा अझै याद राखौँ, यो normality is inversely proportional to volume भनेपछि lambda is directly proportional to volume भनेपछि यदि भोल्युम बढायो भने मेरो लेम्डा पनि बढ्छ। त्यस्तै म्युको लागि पनि, मोलर कन्डक्टिभिटीको लागि पनि त्यही कुरा हुन्छ, ठिक छ? त्यही कुरा हुन्छ। अब किन डाइल्युसन गरिसकेपछि के डिक्रिज हुन्छ? किनभने मैले पहिला नै भने due to decrease in number of ions per centimeter cube solution. तर यो लेम्डा र म्यु किन इन्क्रिज भइरहेछ? फर स्ट्रङ इलेक्ट्रोलाइटको के रिजन छ? Due to increase in ionic mobility. Ionic mobility increase भएको कारणले, मोबिलिटी इन्क्रिज भएको कारणले यसको लेम्डा र म्यु बढेछ, ठिक छ?
तर विक इलेक्ट्रोलाइटको लागि के हुन्छ? एउटा due to increase in ionic मोबिलिटीको कारणले त हुन्छ, आयोनिक मोबिलिटी इन्क्रिज भएको कारणले त यसको भ्यालु बढ्या हुन्छ, ठिक छ। मोबिलिटी बढेको कारणले त हुन्छ, प्लस डिसोसिएसन पनि बढ्छ due to increase in number of ion due to dissociation। Dilution गर्यो भने झन् डिसोसिएसन हुन्छ, ठिक छ। त्यसैले अब स्ट्रङ इलेक्ट्रोलाइटको के हुन्छ? इन्क्रिज हुन्छ। के इन्क्रिज हुन्छ? कन्डक्टिभिटी। स्पेसिफिक कन्डक्टिभिटी त डिक्रिज हुन्छ नै, तर यो मोलर कन्डक्टिभिटी र equivalent conductivity increases slightly on dilution, ठिक छ। अब अर्को कुरा, हाम्रो अर्को क्वेसन के छ? Ionic movement in which type of solution is highest? Which type of solution? जसको डाइइलेक्ट्रिक स्ट्रेन्थ बढी हुन्छ त्यसमा आयोनिक मुभमेन्ट अलि बढी नै हुन्छ, ठिक छ। अर्को question, the unit of specific conductivity is, मैले पहिला नै भनेको थिएँ per ohm per centimeter specific कन्डक्टिभिटीको लागि, तर मोलर कन्डक्टिभिटीको लागि per ohm centimeter square per mole हुन्छ। त्यस्तै उताको लागि स्पेसिफिक इक्विभ्यालेन्ट कन्डक्टिभिटीको लागि per ohm centimeter square per gram equivalent हुन्छ। यति कुरा हामीले याद राखौँ, सी नम्बर, ठिक छ। अब अर्को, the conductance of 1 centimeter cube of solution, मैले पहिला नै भने 1 सेन्टिमिटर क्युब अफ सोल्युसनमा जुन कन्डक्टान्स हुन्छ that is called as specific conductance, ठिक छ। केही समस्या छ? छैन है। अब अर्को क्वेसनमा जाउँ। In the electrolytic solution the conduction of electricity is due to, electrolytic सोल्युसनमा the conduction of electricity is due to ions, ठिक छ। अब यदि मेटलको कुरा गर्दाखेरि त्यहाँ के हुन्छ? फ्री इलेक्ट्रोन्स हुन्छ अथवा मोबाइल इलेक्ट्रोन्स, ठिक छ। अनि त्यसपछि सेमी कन्डक्टर कुरा गर्दाखेरि त्यहाँ कन्डक्सन के को कारणले हुन्छ? होल्सको कारणले हुन्छ, होल्स र इलेक्ट्रोनको कारणले। त्यति कुरा याद राखौँ, ठिक छ। अब हामी क्वेसनतिर लाग्छौँ। एउटा क्वेसन के छ? If one end of a piece of metal is heated, the other end becomes hot after some time. This is due to, किन हट हुन्छ? किनभने इनर्जाइज इलेक्ट्रोन अर्को पार्टतिर मुभ गर्छ। स्पेसिफिक कन्डक्टिभिटीको युनिट हो per ohm per centimeter. Equivalent conductivity unit per ohm centimeter square per gram equivalent. The best conductor of electricity at 1 mole solution, 1 molar solution of कुनको? Sulphuric acid. किन? सल्फ्युरिक एसिड के हो? स्ट्रङ एसिड हो। जति पनि acid, strong acid, strong base, they are strong electrolyte. Weak acid, weak बेसहरू के छ? विक इलेक्ट्रोलाइट, ठिक छ। अब यहाँ पनि के हुन्छ? ट्रु इलेक्ट्रोलाइट हुन्छ, पोटेन्सियल इलेक्ट्रोलाइट हुन्छ। ट्रु इलेक्ट्रोलाइट भनेको NaCl, KCl अनि उनीहरूको सल्ट हुन्छ, त्यो हो ट्रु इलेक्ट्रोलाइट। पोटेन्सियल इलेक्ट्रोलाइट भनेको फ्युज अथवा एक्वस सोल्युसन अफ बेस, त्यसलाई एसिड अनि बेसलाई हामीले पोटेन्सियल इलेक्ट्रोलाइट भन्छौँ। त्यसको क्वेसन आएको छैन, त्यसैले मैले केही भन्दिनँ यसको बारेमा। Which of the following is a poor conductor of electricity? जो हाम्रो के हुन्छ? Weak electrolyte. Weak electrolyte भनेको अर्ग्यानिक सल्भेन्टहरू, जस्तै यहाँ CH3CONA छ, त्योभन्दा पनि बढी के हुन्छ? यो हाम्रो अल्कोहल हुन्छ, ठिक छ। The molar conductivity of strong electrolyte, the molar conductivity strong electrolyte increase on dilution, तर अप्सनमा यदि do not change considerably on dilution छ भने त्यसमा टिक लगाउँ है त। Do not change considerably on डाइल्युसनलाई बढी प्रायोरिटी दिन्छ, त्यसपछि इन्क्रिजेज अन डाइल्युसनमा दिने, ठिक छ। अब अर्को क्वेसन हाम्रो के हो? Electrode potential related, electrode potential, ठिक छ। इलेक्ट्रोड पोटेन्सियलको लागि हामीले के याद राख्नु पर्यो? इलेक्ट्रोड पोटेन्सियलको लागि हामीले इलेक्ट्रोकेमिकल सिरिज याद राख्नु पर्यो, ठिक छ। इलेक्ट्रोकेमिकल सिरिजमा के हुन्छ? सबभन्दा पहिला लिथियम हुन्छ, त्यसपछि सिजियम हुन्छ, त्यसपछि रुबिडियम हुन्छ, त्यसपछि पोटासियम हुन्छ, त्यसपछि बेरियम हुन्छ, त्यसपछि स्ट्रोन्सियम हुन्छ, क्याल्सियम हुन्छ, सोडियम हुन्छ, म्याग्नेसियम हुन्छ, एल्युमिनियम हुन्छ, म्याङ्गनिज हुन्छ, जिङ्क हुन्छ, ठिक छ, क्रोमियम हुन्छ, आइरन, कोबाल्ट, निकेल, त्यसपछि टिन, लिड, हाइड्रोजन, त्यसपछि चापा मेटल हुन्छ, ठिक छ, चापा मेटल हुन्छ, त्यसपछि फ्लोरिन हुन्छ, त्यसपछि आयोडिन, ब्रोमिन र क्लोरिन हुन्छ, ठिक छ। अब यसमा मैले के याद राख्नु पर्यो? यसको हामीले धेरै निमोनिक्स पढेका छौँ के। यदि इन्ट्रान्स प्रिपरेसन कुनै इन्स्टिट्युटमा गयो त्यहाँ एलसिआरको बा, सरका नाति, म्याम जोकर, फेकोनीसँग पार्वती H2 चापा भनेर त्यस्तो पढेका छौँ हामीले। त्यो निमोनिक्स याद गर्दा पनि हुन्छ।
अथवा कतिले हिक्वा सर्काना भनेर याद गर्छन्, कति कतिले हिरोइनको नाममा पनि याद गर्छन्। अब जे याद गर्दा पनि हुन्छ, ठिक छ। यो हाम्रो इलेक्ट्रोकेमिकल सिरिज हो। अब इलेक्ट्रोकेमिकल सिरिजमा के बुझ्नु पर्यो, अप्पर मेटलले लोवर मेटललाई, अप्पर मेटलले लोवर मेटललाई डिस्प्लेस गर्छ, डिस्प्लेस गर्छ फ्रम their salt solution, ठिक छ। अब हेरौँ NaCl and carbon, यसमा केही डिस्प्लेसमेन्ट रियाक्सन हुन्छ? हुँदैन, किनभने कार्बन त यहाँ हाम्रो सिरिजमा आएको पनि छैन, ठिक छ, ठिक छ। अब अर्को magnesium chloride solution and Al, एल्युमिनियमले म्याग्नेसियमलाई displace गर्छ? छैन, किनभने it lies म्याग्नेसियमभन्दा तल छ एल्युमिनियम। त्यसपछि अर्को FeSO4 and Ag। अब आइरनको कुरा गरौँ अनि एजीको कुरा गरौँ। आइरनभन्दा एजी त फार बिलो छ नि त, त्यसैले यो एजीले आइरनलाई डिस्प्लेस गर्न सक्दैन। अब अर्को AgNO3 र कपर, AgNO3 र कपर, कपर त इलेक्ट्रोकेमिकल सिरिजमा यो के भन्छ सिल्भरभन्दा माथि छ, सिल्भरभन्दा माथि भएपछि यो कपरले के गर्छ, यसलाई सिल्भरलाई डिस्प्लेस गर्छ। भनेपछि हाम्रो एन्सर डी नम्बर भयो, ठिक छ। अब अर्को question, zinc displaces copper because of, किन जिङ्कको के हुन्छ, जिङ्कले किन कपरले डिस्प्लेस गर्छ? जिङ्कको भ्याल्यु, रिडक्सन पोटेन्सियलको value it is more negative than SRP, standard reduction पोटेन्सियलको value is more negative than कपरको value. त्यसैले हामीले यो कुरा याद राखौँ, ठिक छ। तलदेखि माथि गयो भने एसआरपी बढ्दै जान्छ भनेपछि पोजिटिभ हुँदै जान्छ, अनि यता माथितिरको जुन हुन्छ SRP value is negative, ठिक छ। यति कुरा याद राखौँ, यति कुरा याद राखेपछि भयो, त्योभन्दा बढी चाहिएन। अब अर्को क्वेसन के भन्दैछ, if the reduction potential is in the order calcium, aluminium, copper, a solution of AgNO3 is stirred with copper rod, what will happen? Copper rod AlNO3, aluminium नाइट्रेटको सोलुसनलाई यदि मैले कपरले एल्युमिनियम नाइट्रेटको सोलुसन छ अनि यसलाई मैले यदि कपरले चलाएँ भने के हुन्छ? केही हुँदैन नि त। यो कपर त it lies below aluminium in electrochemical series, त्यसैले के हुन्छ, केही डिस्प्लेसमेन्ट रियाक्सन हुँदैन, नो डिस्प्लेसमेन्ट रियाक्सन। अब डिस्प्लेसमेन्ट रियाक्सन नै भएन भने केही हुन्छ? हुँदैन, नथिङ will appear, ठिक छ। अब अर्को हेरौँ, an alloy of zinc and copper is dissolved in dilute HCl. An alloy of zinc and copper is dissolved in dilute HCl. अब hydrogen gas is evolved in this hydrogen gas evolve भयो। In this evolution gas, only zinc react with dilute HCl, only copper react with dilute HCl, only copper react with dilute HCl, कि both zinc and copper react with dilute HCl. हामीले के कुरा याद राख्नु पर्यो, हाइड्रोजन भन्दा तल हाम्रो कपर प्रेजेन्ट छ इलेक्ट्रोकेमिकल सिरिजमा, अनि हाइड्रोजन भन्दा माथि जिङ्क छ। त्यसैले जिङ्कले हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्छ, तर कपरले हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्दैन। अब जुन मेटलले हाइड्रोजनलाई यदि एसिडबाट डिस्प्लेस गरिरहेछ भने त्यहाँ हाइड्रोजन ग्यास लिबरेट हुन्छ। अब जसले गरिरहेको छैन भने त्यहाँ हाइड्रोजन ग्यास लिबरेट नै हुँदैन, ठिक छ। त्यसैले यो हाइड्रोजन ग्यास के को कारणले मात्रै भइरहेछ, जिङ्कको कारणले मात्रै डिस्प्लेस भइरहेछ। Only zinc react with dilute HCl, ठिक छ। यति कुरा याद हुन्छ? हुन्छ है। अब यो कुन मेटलले कस्तो कस्तो हाइड्रोजन ग्यास दिन्छ त्यो सब कुरा हामीले पढेकै छौँ मेटल च्याप्टरमा, उतातिर इन्डिभिजुअल मेटलतिर। तर म फेरि पनि भनिदिन्छु, विथ कोल्ड वाटर, कोल्ड वाटरको कुरा गऱ्यो भने अघिको इलेक्ट्रोकेमिकल सिरिजमा लिथियमदेखि सोडियमसम्मले कोल्ड वाटरसँग पनि हाइड्रोजन ग्यास दिन्छ। विथ हट वाटरको कुरा गर्यो भने, हट वाटरको कुरा गर्यो भने अघिको सिरिजमा म्याग्नेसियमदेखि क्रोमियमसम्म, म्याग्नेसियमदेखि क्रोमियमसम्म जति छ यो सबले हट वाटरसँग हाइड्रोजन ग्यास दिन्छ, ठिक छ। अब अर्को के छ, विथ स्टिममा आइरनदेखि लिडसम्मकोले हाइड्रोजन ग्यास दिन्छ।
ठिक छ, यति कुरा। अनि चापा मेटलले no hydrogen gas, no H2 gas, ठिक छ, नो H2 gas, यति कुरा याद राखौँ। अनि म्याग्नेसियम एन्ड म्याङ्गनिजले very dilute HNO3सँग hydrogen gas दिन्छ, ठिक छ, ठिक छ, यति कुरा याद होला। डिस्प्लेसमेन्ट रियाक्सन मैले भनि नै सकेँ। अब हामी इलेक्ट्रोकेमिकल सेलको बारेमा पढ्न गइरहेछौँ। अब इलेक्ट्रोकेमिकल सेलमा के हुन्छ, दुईटा हाफ सेल्स हुन्छ, त्यसमा they are interconnected by a salt bridge, ठिक छ। अनि त्यसपछि यहाँबाट इलेक्ट्रिसिटी फ्लो गर्छ, ठिक छ। अब यतातिर हामीले के बुझ्नु पर्यो, यो सल्ट ब्रिज रिलेटेडको क्वेसन थोरै बुझ्नु पर्यो, त्यसपछि हाम्रो इएमएफ निकाल्ने क्वेसनहरू आउँछ, ठिक छ। इएमएफ निकाल्ने क्वेसनहरू सबभन्दा पहिला यो सल्ट ब्रिज के हो। अब यो इलेक्ट्रोकेमिकल सेलको बारेमा म एकछिनमै भन्छु, तर म यहाँ सल्ट ब्रिजको बारेमा थोरै भनिदिन्छु है त। सल्ट ब्रिज भनेको it is a glass tube filled with jelly like substance, जसलाई के भन्छौँ अगर अगर अगार अगार। यो हाम्रो माइक्रोबायोलोजीमा पनि एकदम युज हुन्छ। अगर अगर अथवा gelatin mix with an electrolyte. Electrolyte के हुन सक्छ, इलेक्ट्रोलाइट के हुन सक्छ, जस्तै केसिएल हुन सक्छ, KNO3 हुन सक्छ, NH4NO3 हुन सक्छ। यो सब कुरा भयो भने जुन एउटा ग्लास फिल्ड ट्युबमा यो सब हालिदियो भने त्यसलाई सल्ट ब्रिज भन्छ, ठिक छ। It is a low resistance device भनेर याद राख्नु पर्यो। It is a low resistance device, ठिक छ। It is a low resistance device that complete the electrical circuit. अब यसले के गर्छ, यसको काम के हो, it maintains electrical neutrality. किन? किनभने यता एउटा सेलमा के हुन्छ, अक्सिडेसन हुन्छ, अर्कोमा रिडक्सन हुन्छ। अक्सिडेसन भनेको loss of electron, electron loss भयो भने यो सोलुसन पोजिटिभको पोजिटिभ हुँदै जान्छ, अर्को सोलुसन नेगेटिभको नेगेटिभ हुँदै जान्छ, अनि के हुन्छ, पोटेन्सियल बराबरको कन्डिसन हुन्छ। त्यो हामीले डिटेलमा जहिले इलेक्ट्रोकेमिकल सेल पढ्छौँ भने त्यसमा म डिस्कस गर्छु। अहिले थोरै याद राखौँ, इलेक्ट्रिकल न्युट्रलिटी बनाउँछ दुवै कम्पार्टमेन्ट अफ सेलमा, ठिक छ। अब यसमा हामीले KCl, KNO3, NH4NO3, NH4Cl किन युज गर्दैछौँ, किनभने these electrolyte avoid junctional potential. अब जङ्सनल पोटेन्सियल के हो मलाई नसोध्नुहोस् अहिले, म पछि कहिले विस्तारमा बताउँछु। अहिले खालि हामीले टर्म याद राखौँ, ठिक छ। टर्म याद राखौँ टु एभोइड जङ्सनल पोटेन्सियल, ठिक छ। यति कुरा याद राखौँ। अब जुन हामीले इलेक्ट्रोलाइट युज गरिरहेछौँ नि, त्यसको केटायन र एनायनको मोबिलिटी सेम हुनु पर्यो, मोबिलिटी सेम हुनु पर्यो, ठिक छ। यति मात्र याद राखौँ, अनि त्यसपछि केही नयाद राखौँ, ठिक छ। मोबिलिटी सेम भनेपछि के प्लस जति टाइममा यता आउँछ सोलुसनमा, त्यति टाइममा नै केसिएल पनि यता आउनु पर्यो टु मेन्टेन the potential, ठिक छ। त्यसैले हामीले के बुझ्नु पर्यो, मोबिलिटी अथवा भेलोसिटी। त्यसैले हामीले के क्वेसन सोधेको छ, the electrolyte use in the salt bridge consist of KNO3। किन KNO3? Because velocity of potassium and nitrate is different, reducing nature, oxidation nature, the velocity of potassium ion and nitrate ion is nearly same. हाम्रो एन्सर बी नम्बर हुन्छ। सल्ट ब्रिज रिलेटेड यही क्वेसन आउँछ। हामीले मोबिलिटी सेम भएको कारणले KCl, KNO3, NH4NO3 use गर्छौँ, ठिक छ। अनि कुन इलेक्ट्रोलाइट युज गर्छ भनेर हामीले यही तिनवटा इलेक्ट्रोलाइट याद गर्नु पर्यो, अनि एउटा NH4Cl याद राख्नु पर्यो, ठिक छ। अनि सल्ट ब्रिजलाई हटायो भने के हुन्छ, पोटेन्सियल ड्रप्स टु जिरो भनेर यो कुरा पनि याद राख्नु पर्यो। अनि यो इलेक्ट्रोलाइट युज गरेर के गर्छ, it avoid junctional potential, ठिक छ। यति कुरा याद राख्नु हुन्छ। अब अर्को क्वेसन हामी आउँछौँ, EMF of galvanic cell can situating the couples of के। अब इएमएफ निकाल्ने फर्मुला छ, ठिक छ। त्यसमा म थोरै ग्याल्भेनिक सेल बनाउँछु। ग्याल्भेनिक सेलमा के हुन्छ, दुईटा भाँडो हुन्छ। एउटा भाँडोमा के हुन्छ, एनोड बनाउने, एनोड, अर्को भाँडोमा क्याथोड, ठिक छ, क्याथोड। अब हेरौँ एनोड कुन हुन्छ। इलेक्ट्रोकेमिकल सिरिज यदि हेरियो भने एनोड अप्पर मेटललाई हामीले एनोड बनाउँछ, अप्पर मेटललाई एनोड बनाउँछ, ठिक छ। अनि लोवर मेटललाई क्याथोड बनाउँछौँ, ठिक छ। लोवर मेटललाई क्याथोड बनाउँछौँ। जस्तै इक्जाम्पलमा मैले म्याग्नेसियम र जिङ्कको मलाई ग्याल्भेनिक सेल बनाउनु छ भने मैले म्याग्नेसियमलाई एनोड बनाउँछु, किनभने म्याग्नेसियमलाई इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी बढी हुन्छ एज कम्पेयर टु जिङ्क, किनभने म्याग्नेसियम is more reactive. क्याथोडमा मैले जिङ्कलाई बनाउँछु, ठिक छ। अब हेरौँ, मानौँ मैले जिङ्कको एनोड बनाएँ भने जिङ्क सल्फेटकै सोलुसन म यहाँ लिन्छु, भनेपछि जिङ्कले इलेक्ट्रोन लुज गरेर के बनाउँछ, Zn2+ बनाउँछ, ठिक छ। अब यहाँ मैले कपरको जुन अथवा सरी, अब यहाँ मैले जिङ्क र कपरको यदि सेल बनाएँ भने यता मैले कपरको क्याथोड लिन्छु र कपर सल्फेटको सोलुसन लिन्छु। यता के हुन्छ, कपर आयनले इलेक्ट्रोन गेन गरेर सियु सोलिड दिन्छ, ठिक छ। यति कुरा याद राखौँ। के हुन्छ, यहाँबाट जुन जिङ्कले डिस्चार्ज गरेर यो सोलुसनमा आयो अनि यहाँबाट जुन इलेक्ट्रोन जान्छ त्यो इलेक्ट्रोन यताबाट क्याथोडतिर जान्छ, ठिक छ। यहाँ भोल्टमिटरमा केही न केही डिफ्लेक्सन हुन्छ अनि यो दुईटा सेललाई, हाफ सेललाई जोड्ने जुन एउटा ब्रिज हुन्छ त्यसलाई हामीले सल्ट ब्रिज भन्छौँ, ठिक छ, सल्ट ब्रिज भन्छौँ। यति कुरा याद राखौँ। हामीलाई क्वेसनमा के सोध्छ, इएमएफ निकालौँ। इएमएफ भनेको के हुन्छ, EMF of cathode minus EMF of anode हुन्छ, ठिक छ। एनोड, यो मैले इएमएफ के लेख्छौँ, हामीले रिडक्सन पोटेन्सियल लिएर गर्छौँ, ठिक छ। रिडक्सन पोटेन्सियल यदि क्वेसनमा दिएको छ भने त्यो कन्डिसनमा हामीले लिन्छौँ। इएमएफ अफ के भन्छ क्याथोडको रिडक्सन पोटेन्सियल र एनोडको रिडक्सन पोटेन्सियल। तर हामीले क्वेसनमा त चिन्नु पर्यो नि त कुन क्याथोड छ कुन एनोड छ। हामीले एउटा कुरा यही याद राख्नु पर्यो, सबभन्दा पहिलो कुरा इलेक्ट्रोकेमिकल सिरिजबाट पत्ता लगाउने अप्पर मेटल छ भने एनोड, लोवर मेटल छ भने क्याथोड, अनि उनीहरूको रिडक्सन पोटेन्सियल चलाउने, ठिक छ। दोस्रो तरिका के हुन्छ, एसआरपीबाट थाहा हुन्छ, standard reduction potential. Standard reduction potential यदि लो छ भने त्यो हाम्रो एनोड भयो, ठिक छ। यदि एसआरपी यदि हाई छ भने त्यो हाम्रो के भयो, क्याथोड भयो, ठिक छ, क्याथोड भयो। अर्को तेस्रो तरिका के हुन्छ, हामीले रियाक्सनबाट पत्ता लगाउँछौँ। मानौ एउटा म रियाक्सन दिन्छु, A plus B 2B plus gives A2 plus र बी, भनेपछि यहाँ ए को के भएको छ, अक्सिडेसन, बी को के भएको छ, रिडक्सन, रिडक्सन भएको छ नि, ए को अक्सिडेसन, अक्सिडेसन कता हुन्छ, एनोडमा हुन्छ, ठिक छ। एनोडमा अक्सिडेसन र क्याथोडमा रिडक्सन, क्याथोडमा के हुन्छ, रिडक्सन। त्यो हामीले तीनवटा तरिकाबाट पत्ता लगाउनु पर्यो, कि त इलेक्ट्रोकेमिकल सिरिजबाट अप्पर मेटल लोवर मेटल गरौँ, कि त यो एसआरपीको भ्यालुबाट गर्न सकिन्छ, कि त हामीले के गर्नु पर्यो, रियाक्सनको बाट थाहा लाग्छ कुन हो क्याथोड कुन हो एनोड। अब कुनै कन्डिसनमा रियाक्सन पनि दिइसकेको छ, इलेक्ट्रोकेमिकल सिरिज पनि दिएको छ, एसआरपी पनि दिएको छ भने कसलाई प्रायोरिटी दिने, त्यो प्रायोरिटीको लागि हामीलाई थाहा छ। प्रायोरिटीमा हामीले रियाक्सन सबभन्दा पहिला दिन्छौँ, त्यसपछि डाटा सबभन्दा पहिला दिन्छौँ, त्यसपछि इलेक्ट्रोकेमिकल सिरिज दिन्छौँ, बुझ्नुभयो। अब यो भनेको के हो म अहिले नै प्रश्न पार्छु है त। अब हेरौँ यो क्वेसन के छ हाम्रो, त्यो हेरौँ। यो क्वेसनमा हामीलाई के दिएको छ त्यो हेरौँ। EMF of galvanic cell, EMF of galvanic cell situating the couple zinc Zn2 प्लसमा गयो भनेपछि जिङ्क अक्सिडेसनमा गएको छ, भनेपछि यो प्लस 0.76 के हो, यो हाम्रो स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल। यो राम्ररी हेर्नु है, यहाँ हेर्नु होला है, यो जिङ्क यहाँ Zn2 प्लसमा गइरहेछ भनेपछि यो अक्सिडेसनमा गएको छ।
अक्सिडेसन गर्नलाई जुन इएमएफ चाहियो हामीले अक्सिडेसन पोटेन्सियल भन्छौँ। हामीलाई क्वेसनमा के खोजेको छ? रिडक्सन पोटेन्सियल फर्मुलामा खोजेको छ। हामीले रिडक्सन पोटेन्सियल कसरी गर्छौँ? -0.76 साइन पल्टाइदिन्छ भने it is standard reduction potential, ठिक छ। अब कपरको कुरा गर्दाखेरि Cu2+ भयो, ठिक छ। यो पनि के गइरहेछ? अक्सिडेसनमै गइरहेछ। त्यो कन्डिसनमा के भयो? यो -0.34 के हो? Standard oxidation potential. Reduction potential कति हुन्छ हाम्रो? +0.34, यो हाम्रो एसआरपी भयो, ठिक छ। यति कुरा। अब यो कन्डिसनमा हामीले के कुरा याद राख्नु पर्यो? एसआरपी कम भएको कसको हो? यो लेस एसआरपी छ, यो हाम्रो के हो? More SRP। त हामीले के बुझ्नु पर्यो? एसआरपी कम भएकोलाई हामीले के गर्छौँ? एसआरपी कम भएकोलाई एनोड बनाउँछौँ, एनोड बनाउँछौँ। त्यसो पनि इलेक्ट्रोकेमिकल सिरिज याद छ भने जिङ्क माथि आउँछ, जिङ्क माथि छ भने अप्पर मेटललाई पनि एनोड बनाउँछौँ भन्ने कुरा पढेका छौँ र कपरलाई क्याथोड बनाउँछौँ, ठिक छ। अब इएमएफ भनेको के हो? इएमएफ भनेको EMF cathode minus EMF of anode, ठिक छ। क्याथोड के हो हाम्रो? Copper. 0.34 minus -0.76, it is 0.34 plus 0.76 is equal to 1.1 volt हुन्छ। हाम्रो एन्सर बी नम्बर हो, ठिक छ। Reaction is greater than data is greater than electrochemical series याद राख्ने अनि त्यो अनुसारले क्याथोड एनोड गर्ने। र सतर्क हुने कुरा के हो हाम्रो? यो अक्सिडेसन पोटेन्सियल दिएको छ कि रिडक्सन पोटेन्सियल? यहाँ जिङ्क केटायनमा कन्भर्ट गरिरहेछ भने यहाँ अक्सिडेसन भइरहेछ, यो भनेको अक्सिडेसन पोटेन्सियल हो, ठिक छ। यति कुरा याद राख्दाखेरि हामीले बुझ्छौँ, हुन्छ। अब अर्को क्वेसन के छ? कमर्सियल सेल रिलेटेड क्वेसन्सहरू हुन्छ, यो बिचमा आएको छ, अरू अरू पनि क्वेसनहरू आउँछ हाम्रो, एकछिनमा म भन्छु। कमर्सियल सेलमा धेरै सेलहरू हुन्छ, ठिक छ। त्यसमा एउटा सेल हो प्राइमेरी सेल, प्राइमेरी सेल, ठिक छ। प्राइमेरी सेल भनेको यिनीहरूको डिफिनिट लाइफ हुन्छ अनि केही समयपछि जान्छ, जस्तै ड्युरासेल के के एभ्रिडेहरू हुन्छ नि, ठिक छ। They can not be charge, can not be charge, this primary cell can not be charge, जसलाई ड्राई सेल, जसलाई लिक्लान्स सेल भनिन्छ, क्लान्स सेल, ठिक छ। अनि अर्को मर्करी सेल, ठिक छ। अब लिक्लान्स सेलमा के हुन्छ? लिक्लान्स सेलमा सिलिन्ड्रिकल जिङ्क इलेक्ट्रोड अथवा कन्टेनर हुन्छ, ठिक छ। कन्टेनर हुन्छ which acts as anode, anode भनेपछि नेगेटिभ इलेक्ट्रोड। अर्को ग्राफाइट रड हुन्छ, ग्राफाइट रड भनेको के हो? Which acts as cathode, ठिक छ। अनि इलेक्ट्रोलाइटको मिक्सचर हुन्छ MnO2, NH4Cl अनि जिङ्क क्लोराइड इलेक्ट्रोलाइट, ठिक छ। अब यो MnO2 जुन हुन्छ नि त्यसमा it is use as depolarizer, depolarizer, ठिक छ। त्यसले हाम्रो क्वेसन यहाँ के छ? डिपोलराइजर के हो ड्राई सेलमा? यो हाम्रो MnO2, ठिक छ। यो लिक्लान्स सेल भनेको ड्राई सेल हो, ठिक छ। अब अर्को सेकेन्ड्री सेल हुन्छ, त्यसको बारेमा म थोरै भनिदिन्छु है त। सेकेन्ड्री सेल भनेको यसलाई स्टोरेज सेल पनि भनिन्छ, स्टोरेज सेल अथवा एकुमुलेटर्स भनिन्छ, ठिक छ। एकुमुलेटर्स यसलाई के गर्न सकिन्छ? रिचार्ज गर्न सकिन्छ, इन्भर्टरको ब्याट्रीहरू जुन छ नि त्यो सब कुरा भयो, ठिक छ। यसलाई स्टोरेज सेल अथवा एकुमुलेटर भनिन्छ। जस्तै लिड स्टोरेज ब्याट्री जुन हुन्छ नि, storage battery and nickel cadmium सेलहरू जुन छ यो सब हाम्रो सेकेन्ड्री सेलको इक्जाम्पल हो, ठिक छ। अब लिड स्टोरेज ब्याट्रीमा लिड रड जुन हुन्छ नि, lead rod is use as anode. त्यस्तै लिड प्लेट जुन हुन्छ नि, lead plate which is coated with lead oxide PbO2, त्यसलाई हामीले क्याथोडको रूपमा युज गर्छौँ, ठिक छ। अब तेस्रो एक्वस सोल्युसन अफ H2SO4 जुन हुन्छ त्यसलाई हामीले इलेक्ट्रोलाइटको रूपमा युज गर्छौँ, इलेक्ट्रोलाइटको रूपमा युज गर्छौँ, ठिक छ। अब लिड स्टोरेज ब्याट्री कहाँ? अटोमोबाइल्सहरूमा युज हुन्छ। अब यसमा कस्तो रियाक्सन हुन्छ? Pb plus PbO2 plus 2H2SO4 अब यहाँ हामीले डिस्चार्ज गर्यो भने, if this discharge भयो भने PbSO4 plus H2O पाउँछौँ, ठिक छ। यदि चार्ज गर्यो भने फेरि यताबाट हाम्रो यो कुराहरू आउँछ, ठिक छ। अब यही कन्डिसनमा हामीले के क्वेसनहरू सोध्छ, when lead storage battery is charge के हुन्छ? त्यो कन्डिसनमा PbSO4 is discharge to give H2SO4 and PbO2, ठिक छ। अर्को क्वेसन के सोध्छ, when lead storage battery is discharge त्यो कन्डिसनमा के हुन्छ? When lead storage battery is discharge त्यो कन्डिसनमा H2SO4 र PbO2 मिलेर कन्ज्युम भएर PbSO4 र वाटर भन्छ, that is lead sulphate is accumulated, ठिक छ, अथवा डिपोजिटेड, ठिक छ। यति याद राखौँ, यो कमर्सियल सेलको बारेमा यति मात्र चाहियो हामीलाई, ठिक छ। अब अर्को क्वेसनहरू के छ हाम्रो, यो अब हाम्रो ऱ्यापिड फायर क्वेसनहरू हुन्छ, ठिक छ, किनभने भएभरका हामीले कन्सेप्टहरू सब पढिसकेका छौँ। अब electrolytic cell is use to convert, electrolytic सेलले के गर्छ? इलेक्ट्रिकल इनर्जीलाई केमिकल इनर्जीमा कन्भर्ट हुन्छ। त्यही ठाउँमा ग्याल्भेनिक सेलले के गर्छ? ग्याल्भेनिक सेलले केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ। अब एउटा क्वेसन के थियो, as lead storage battery charge, त्यो कन्डिसनमा के हुन्छ? चार्ज भयो भने H2SO4 is regenerated, ठिक छ, सल्फ्युरिक एसिड is regenerated. अब एउटा क्वेसन के छ हाम्रो, if a salt bridge is removed between the two half cell the voltage त्यहाँ ड्रप्स टु 0, ठिक छ। अब एउटा क्वेसन के छ, the reference electrode is made from which of the following, केबाट रिफरेन्स इलेक्ट्रोड बन्छ? हामीले यहाँ के याद राख्नु पर्यो, Hg2Cl2, Hg2Cl2 is use as an standard reference electrode, standard hydrogen electrode भन्छ, त्यो कुरा Hg2Cl2बाट बनिन्छ। अब रिफरेन्स इलेक्ट्रोडमा पनि यो कुरा बेग्लै तर्फतिर जान्छ, त्यो अहिले हाम्रो यस्तो क्वेसन त आएको छैन, त्यही पनि रिफरेन्स इलेक्ट्रोडको याद राखौँ भने प्राइमरी रिफरेन्स इलेक्ट्रोड हुन्छ जसमा हामीले स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड युज गर्छौँ अथवा नर्मल हाइड्रोजन इलेक्ट्रोड युज गर्छौँ, ठिक छ। यसको स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल के मानिएको छ, 0 भोल्ट नै छ। सेकेन्डरी रिफरेन्स इलेक्ट्रोडको यदि युज गर्यो भने त्यहाँ हामीले क्यालोमल युज गर्छौँ, क्यालोमल भनेको Hg2Cl2 हुन्छ, ठिक छ, Hg2Cl2। Secondary reference electrode भनेको यसको इलेक्ट्रोड पोटेन्सियल हामीले प्राइमरी रिफरेन्स इलेक्ट्रोडको हेल्पले पत्ता लगाउँछौँ अनि त्यसपछि यसलाई युज गरेर हामीले अरू अरू इलेक्ट्रोडहरूको पोटेन्सियल निकाल्छौँ, ठिक छ, त्यसलाई सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड। त्यसैले which of the following reference electrode is made from which of the following Hg2Cl2, तर अरू अरू पनि छ स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड र यो सेकेन्डरी रिफरेन्स इलेक्ट्रोडमा हाम्रो Hg2Cl2 आउँछ, ठिक छ। अब अर्को क्वेसन कुरातिर जाउँ। The charge liberated के छ, the charge required to liberate 11.5 gram of sodium is, त हामीले के बुझ्नु पर्यो, 11.5 ग्राम सोडियम भनेको हामीले के 11.5 W is equal to के फर्मुला छ, ZIT, ठिक छ, ZIT, W is equal to ZIT, ठिक छ। अब W को भ्यालु कति छ, 11.5, E Z भनेको E by F into IT को ठाउँमा मैले Q हालिदिन्छु। 11.5 equivalent weight of sodium 23 weight भयो अनि valency 1 is equal to 23 नै छ, ठिक छ। यहाँ म 23 by F into Q गर्छु, ठिक छ। अब 11.5 into F by 23, ठिक छ। अब यसलाई काट्दाखेरि दुईले कट्छ, is equal to Q, therefore Q is equal to 0.5 Faraday, यो हाम्रो ए नम्बर एन्सर हुन्छ, ठिक छ। अब अर्को क्वेसन के छ, on passing 0.1 Faraday of electricity through aluminium chloride the amount of aluminium metal deposited is, ठिक छ। अब हामीले के याद राख्नु पर्यो, W is equal to ZIT वाला फर्मुला याद राख्नु पर्यो। Z भनेको E by F into IT को ठाउँमा मैले Q हाल्छु। इक्विभ्यालेन्ट वेट अफ एल्युमिनियम कति छ, equivalent weight of aluminium 9, किन 27 by 3 atomic mass by valency, valency 3 भयो, 9 हाम्रो इक्विभ्यालेन्ट वेट अफ एल्युमिनियम। फ्याराडेको F, Q को भ्यालु कति छ हाम्रो 0.1 फाराडे, F F कट्यो, यहाँबाट कति भयो 0.9 ग्राम एल्युमिनियम डिपोजिट हुन्छ, ठिक छ। अब if the electrode in a cell are 80 centimeter apart, L को भ्यालु 2.2 सेन्टिमिटर छ ए को भ्यालु 3.8 स्क्वायर सेन्टिमिटर छ भने सेल कन्स्ट्यान्ट कति हुन्छ? सेल कन्स्ट्यान्ट भनेको एल बाई ए भनेपछि 2.2 बाई 3.8 भनेपछि कति हुन्छ? यसलाई सल्भ गर्दाखेरि 0.6 आउँछ, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो? Pure water is poor conductor of electricity because it is almost unionized. यसमा आयन्सहरूको मात्रा थोरै हुन्छ, एकदमै कम हुन्छ, ठिक छ। अब out of copper, silver, iron, zinc, the metal which can displace all other from the salt solution. हामीले के बुझ्नु पर्यो? जो इलेक्ट्रोकेमिकल सिरिजमा सबभन्दा माथि छ त्यसले तलकोलाई डिस्प्लेस गर्छ। इलेक्ट्रोकेमिकल सिरिज अनुसार जिङ्क पहिला आउँछ, त्यसपछि आइरन आउँछ, त्यसपछि कपर आउँछ, त्यसपछि सिल्भर आउँछ। भनेपछि जिङ्कले सबलाई डिस्प्लेस गर्छ, ठिक छ। अब अर्को question, the number of electron passing per second through cross section of copper wire carrying 80 ampere of current is. हामीले 10 to the power -6 ampere current for 1 second भनेको 10 to the power -6 coulomb charge. 1 coulomb चार्जमा कति इलेक्ट्रोन? 1 कुलम चार्जमा 6.25 into 10 to the power 18 electron. यसलाई सल्भ गर्दाखेरि 6.25 into 10 to the power 12 electron हुन्छ, ठिक छ। यो डी नम्बर हाम्रो एन्सर हो। अब अर्को जाउँ, अर्को question, the correct order of chemical reactivity with water according to the electrochemical series. Electrochemical series हेऱ्यो भने ए नम्बर हाम्रो एन्सर हुन्छ, ठिक छ। अब यहाँ हेरौँ, म यहाँ यो क्वेसन सल्भ गर्दिनँ, यसको म हिन्ट दिन्छु। रिडक्सन पोटेन्सियल दिएको छ हाम्रो, आइरनको रिडक्सन पोटेन्सियल -0.44 र अनि टिनको रिडक्सन पोटेन्सियल -0.14। हामीलाई के निकाल्नु छ? इएमएफ, ठिक छ। इएमएफ भनेको EMF of cathode minus EMF of anode. यहाँ हामीले के लिन्छौँ? रिडक्सन पोटेन्सियल लिन्छौँ, ठिक छ। अब कसलाई क्याथोड बनाउने, कसलाई एनोड बनाउने, हेरौँ न। यहाँ आइरन Fe2+बाट एफईमा गएको छ भनेपछि यहाँ रिडक्सन भएको छ, भनेपछि यो आइरन के हो? यहाँ हाम्रो क्याथोड हो। त्यसपछि यहाँ टिन के भएको छ? अक्सिडेसन भएको छ। अक्सिडेसन भनेको के हो? यहाँ टिन हाम्रो एनोड हो। हामीले त्यही अनुसारले क्याथोड एनोड गरौँ। अनि यहाँ क्याथोड भनेको के हो? आइरन हो। आइरनको कति? -0.44, ठिक छ। एनोडको कति हुन्छ? -0.14। यति के हुन्छ? -0.44 plus 0.14 is equal to -0.30 volt, ठिक छ। यो डी नम्बर एन्सर हो। अब the prevention of corrosion of iron by zinc coating is called galvanization. Corrosion मेटाउनलाई हामीले के गर्न सक्छौँ? या त ओइल ग्रिजिङ गर्न सक्छौँ, कि त पेन्टिङ गर्न सक्छौँ, कि त अर्को मेटलले त्यसलाई कोटिङ गरिदियो, त्यसलाई के भनिन्छ हामीले? ग्याल्भनाइजेसन, ठिक छ। अब the number of coulomb required to deposit यति ग्राम of copper is W बराबर के हुन्छ? जेड क्यू, ठिक छ। सिल्भर कति हुन्छ? 107.8 यति वेट दिएको छ। जेड भनेको E by F into Q, ठिक छ। अब यो ई को भ्यालु कति हुन्छ? 108, 107.8 is equal to 108 by F into Q. यो लगभग लगभग उस्तै उस्तै छ, यसलाई 1ले मैले काटेँ। Q is equal to 1 farad, 1 farad is equal to 96500 coulomb, ठिक छ। यति भयो। अब अर्को क्वेसन के छ हाम्रो? The standard reduction potential value of three metal cations are this, this, this. The order of reducing power of corresponding metal are. Reducing पावरको order भनेको छ के मलाई। अब रिड्युसिङ पावरको अर्डर के याद राख्नु पर्यो? जसको के याद राख्नु पर्यो? एसआरपीबाट जसको एसआरपी कम त्यसलाई के गर्नु पर्यो? जसको एसआरपी कम, जस्तै यहाँ कसको एसआरपी एक्सको, सरी यो वाइको एसआरपी एकदमै कम छ, ठिक छ। वाइको एसआरपी एकदमै कम छ, हामीले के बुझ्नु पर्यो? जसको एसआरपी कम, एसआरपी जसको कम छ त्यो स्ट्रङ रिड्युसिङ एजेन्ट, ठिक छ। स्ट्रङ रिड्युसिङ एजेन्ट भनेपछि यहाँ सबभन्दा कम एसआरपी कसको छ? यो वाइको, त्यसपछि कसको छ? जेडको, त्यसपछि एक्सको। हाम्रो ए एन्सर हुन्छ, ठिक छ। अब किन हुन्छ त्यो म कहिले फ्री टाइममा बताउँला, तर अहिलेको लागि यति नै याद राखौँ। जसको एसआरपी कम त्यो के भन्छ? स्ट्रङ्गर रिड्युसिङ एजेन्ट हुन्छ, ठिक छ। 39 number, the reduction half cell reaction is. यसमा अब कुनमा रिडक्सन हुँदैछ त्यो हेरौँ न। यहाँ कपरमा कपर त अक्सिडेसन भइरहेछ, यहाँ सिल्भर के भइरहेछ? रिडक्सन भइरहेछ, ठिक छ। सिल्भरको रिडक्सन, जहाँ रिडक्सन भयो त्यो रिडक्सन हाफ रियाक्सन, ठिक छ। अब यो what would be the weight of silver deposited if this coulomb of electricity, यो हजुरहरूको होमवर्क भयो। W is equal to Z क्यूवाला formula लगाउनुहोस् अनि त्यसबाट हामीले जेडको भ्यालु पत्ता, डब्लुको भ्यालु पत्ता लगाउन सक्छौँ। यो 1.08 ग्राम आउँछ, हुन्छ। अब अर्को क्वेसन के छ? The equivalent conductance at infinite dilution of a weak acid such as this is। यो हाम्रो कोहलरच ल अनुसार के छ भन्दाखेरि कुनै पनि सब्सटान्सको electrolyte equivalent conductance at infinite dilution is equal to यो sum of equivalent conductance of cation plus sum of equivalent conductance of anion। अब एचएफमा के छ? H plus is the cation र एफ माइनस is anion. त्यसमा हामीले के बुझ्नु पर्यो, यो कुरा एउटा घोक्नुहोस् अहिले। It can be best determined from the measurement on dilute solution of NF, NaCl and HCl याद राख्नुहोस्, त्योभन्दा बढी मैले भन्दिनँ, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो? Cell reaction is spontaneous when। अब यो गिब्स फ्री इनर्जीको फर्मुला के हुन्छ? Minus NF EMF of cell, ठिक छ। यदि इएमएफ अफ सेल यदि पोजिटिभ छ भने यो हाम्रो सेल रियाक्सन के हुन्छ? रियाक्सन स्पोन्टेनियस हुन्छ। यदि नेगेटिभ छ भने सेल रियाक्सन नन स्पोन्टेनियस हुन्छ, ठिक छ। त्यस्तै गिब्स फ्री इनर्जी यदि नेगेटिभ छ भने यो रियाक्सन हाम्रो स्पोन्टेनियस हुन्छ। गिब्स फ्री इनर्जी यदि पोजिटिभ छ भने त्यो रियाक्सन नन स्पोन्टेनियस हुन्छ, ठिक छ। त्यति कुरा याद राखौँ। यो हामी थर्मोडाइनामिक्समा पनि डिटेलमा पढ्छौँ। यहाँ हाम्रो गिब्स फ्री इनर्जी नेगेटिभ भएको कारणले रियाक्सन स्पोन्टेनियस हुन्छ, ठिक छ। अब अर्को question, in electrochemical reaction iron यो यति दिएको छ, increasing the concentration of Fe2+ भने के हुन्छ? इन्क्रिजिङ the concentration Fe2 प्लसले it decreases the cell EMF। किन? Fe2 प्लसको कन्सन्ट्रेसन बढ्यो भने यो रियाक्सन यतातिर प्रोसिड गर्दैन, त्यो कुराहरू हुन्छ, ठिक छ। अब अर्को क्वेसन, बेसिकली कोरोजन is कुन phenomenon? It is electrochemical phenomenon भनेर हामीले याद राख्नु पर्यो, ठिक छ। इलेक्ट्रोकेमिकल फेनोमेनन भनेर याद राख्नु पर्यो। हस्, अब अर्को क्वेसन, अब अर्को क्वेसनहरू, यो क्वेसनहरू छ। यसमा हामीले के मैले भनेको थिएँ, सबभन्दा बढी प्रायोरिटी रियाक्सन दिने, त्यसपछि डाटा दिने, अनि त्यसपछि इलेक्ट्रोकेमिकल सिरिज। त्यसपछि त्यसैले हजुरहरूले यहाँबाट पत्ता लगाउनुहोस् अक्सिडेसन कहाँ आउँदैछ, रिडक्सन कहाँ आउँदैछ, अनि त्यसपछि एनोड र क्याथोड के हो भनेर पत्ता लगाउनुहोस्। अनि यहाँ हेर्नुहोस्, यहाँ रिडक्सन भएकै छ, Fe3+ Fe2 प्लसमा गएको छ भने यो हाम्रो रिडक्सन भएको छ भने यो स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल नै दिएको छ। यहाँ SN2+ SN मा गएको छ भने यहाँ पनि रिडक्सन नै भएको छ भनेपछि यो स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल नै दिएको छ। त्यसैले अब सिधै हाम्रो एन्सर निस्किन्छ, ठिक छ। अब अर्को question, highest electrical conductivity of which of the following aqueous solution is more। यो हाम्रो difluoroacetic acid, difluoroacetic acid is the strong electrolyte हुन्छ, बुझ्नुभयो। यहाँबाट लार्ज नम्बर अफ आयन्सहरू डिसोसिएट हुन्छ, किनभने यस्तो छ, एसिटिक एसिड भनेको CH3COOH हो होइन। अब क्लोरोएसिटिक एसिड बनाउँदाखेरि CCl H H COOH हुन्छ। अब हेरौँ, फ्लोरोएसिटिक एसिड बनाउँदाखेरि CFHHCOOH। अब अर्को डाइफ्लोरोएसिटिक एसिड बनाउँदाखेरि CFFHCOOH। अब यिनीहरूले इलेक्ट्रोन फास्ट एकदम हाई इलेक्ट्रोनेगेटिभिटीको कारणले तान्छ इलेक्ट्रोन धेरै फोर्सले, जसले गर्दा के हुन्छ, H plus dissociate हुने चान्स बढी हुन्छ। H plus liberate हुने चान्स बढी हुन्छ भन्दाखेरि त्यो कन्डिसन बढी आयोनाइजेसन हुन्छ, ठिक छ। अब यो के हो, माइनस I effect बढी यहाँ भएको कारणले more number of H plus यहाँ डिसोसिएट हुन्छ, त्यो कुरा याद राखौँ है त। अर्को question, which of the following does not conduct electricity, which of the does not conduct solid NaCl, fused NaCl, brine solution, यिनीहरूले त इलेक्ट्रिसिटी कन्डक्ट गर्छ तर सोलिड NaCl ले गर्दैन, ठिक छ। अब यहाँ EMF दिएको छ, यहाँ दुईटा ड्यानियल सेलमा जिङ्क सल्फेट दिएको छ, कपर सल्फेट। अब हामीले के बुझ्नु पर्यो, यहाँ कसलाई क्याथोड एनोड बनाउने त, यहाँ हामीलाई न रियाक्सन दिएको छ, अब यहाँ के दिएको छ, डाटा दिएको छ, अनि त्यसपछि डाटाबाट पत्ता लगाउँ है त। डाटामा जसको भ्यालु एसआरपी कम त्यसलाई हामीले के बनाउँछौँ? क्याथोड, अनि जसको एसआरपी बढी त्यसलाई हामीले एनोड बनाउँछौँ। त्यो अनुसारले गरौँ है त। अर्को क्वेसन के छ? Electrochemical equivalent of an element is. Electrochemical equivalent भनेको E by F हुन्छ हैन। ई भनेको equivalent weight, equivalent weight is equal to atomic weight by valency, ठिक छ, valency into 1 by F भनेपछि atomic weight divided by valency, valency into F हुन्छ। एफको भ्यालु कति छ? 96500। हाम्रो एन्सर के हुन्छ? सी नम्बर हुन्छ एन्सर, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो? यो हाम्रो थर्मोडाइनामिक्स रिलेटेडहरू क्वेसनहरू छ। यो C plus O2 gives CO2, heat of formation of carbon dioxide is यति, ठिक छ। यो एक्सोथर्मिक रियाक्सन देखाउँदैछ। जिङ्कको पनि अक्सिडेसन यति भयो। अब यसबाट के कुरा याद राख्नु पर्यो हामीले? यहाँ मैले हिन्ट पनि एड गरिदिएको छु। Zinc can lose electron from Zn2+ and carbon can gain electron to form carbide. त्यसैले जिङ्क यहाँ कार्बनबाट अक्सिडाइज हुन सक्छ। ए नम्बर हाम्रो एन्सर हो, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो? The amount of ion discharge during electrolysis is not directly proportional to, ion discharge is not directly proportional to, हामीलाई थाहा छ W is equal to ZIT, ठिक छ। करेन्टसँग त प्रोपोर्सनल छ, टाइमसँग प्रोपोर्सनल छ, केमिकल इक्विभ्यालेन्टसँग प्रोपोर्सनल छ, तर रेजिस्टान्ससँग प्रोपोर्सनल छैन, ठिक छ। अब electrical resistance of a column of this solution diameter यति भयो, अनि त्यसपछि लेन्थ यति छ, अनि यो यति रेजिस्टान्स भयो। रेजिस्टिभिटी के हो? रेजिस्टिभिटी बराबर हामीले के पढेका थियौँ? R is equal to rho L by A, ठिक छ। अब रो is equal to के हुन्छ? RA by L. Rho आरको value कति? 5.55 into 10 to the power 3। ए को भ्यालु कति छ? पाइ डी स्क्वायर बाई 4 गर्छौँ। पाइ डी स्क्वायर बाई 4 भनेको पाइ इन्टु 1.2 को whole square by 4 into length कति छ हाम्रो? 50। त्यसलाई सल्भ गर्दाखेरि हामीले कति पाउँछौँ? 125.47 ओम मिटर पाउँछौँ, ठिक छ। अब यो H2O लाई यदि अक्सिडाइज गर्यो भने O2 आउनलाई कति मोल चाहियो, कति इलेक्ट्रिसिटी पास गर्नुपर्छ, त्यो हजुरहरूको होमवर्क हो। मैले यस्तो टाइपको धेरै क्वेसन पढाएको छु, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो? अर्को क्वेसन के छ हाम्रो? Which of the following cell convert chemical energy of H2 and O2 directly into the electrical energy? Which of the following cell convert? कुन सेलले कन्भर्ट गर्छ? हामीले के याद राख्नु पर्यो? यो फ्युल सेल हो, ठिक छ। अब अर्को question, in hydrogen oxygen fuel cell combustion of hydrogen occurs to, किन? To create potential difference between two electron, ठिक छ। अब अर्को question, the spontaneity of cell which is correct? स्पोन्टेनिटीको लागि गिब्स फ्री एनर्जी नेगेटिभ हुनु पर्यो। Which of the following is statement is true for electrochemical Daniell cell? यसमा के युज याद राख्नु पर्यो? Cations move towards copper electrode, त्यो ट्रु, ठिक छ। म अहिले ऱ्यापिड फायरमा जाँदैछु, ठिक छ। अब which one of the following will increase the voltage of the cell? कुन कन्डिसनमा हुन्छ? यो हामीले के पढेका छौँ? यदि नर्न्स्ट इक्वेसन पढेका छौँ भने EMF is equal to E minus 0.06 divided by 2 into log SN2 प्लसको concentration by Ag प्लसको concentration, एनायनको concentration, ठिक छ। अब यो कन्डिसनमा हामीले के गर्छौँ त? यो कन्डिसनमा यदि हामीले हेरौँ कसरी इएमएफ बढाउन सक्छौँ। इएमएफ कसरी बढाउने? यदि मानौँ हामीले एजीको भ्यालु बढायो भने यो लगको भ्यालु कम आउँछ, लगको भ्यालु कम आयो भने यतिको होलको भ्यालु कम आउँछ, ठिक छ। कम आएपछि के हुन्छ? इएमएफबाट थोरै भ्यालु माइनस हुन्छ, त्यसपछि के भयो? हाम्रो इएमएफ बढ्छ, ठिक छ। यदि एजी प्लसको कन्सन्ट्रेसन घट्यो भने लगको भ्यालु बढी, लगको भ्यालु बढी भयो भने यो होलको भ्यालु बढी, अनि स्ट्यान्डर्ड इएमएफबाट बढी भ्यालु घट्यो भने त्यो कन्डिसनमा इएमएफ घट्छ, ठिक छ। यो हाम्रो नर्न्स्ट इक्वेसन हो। त्यसैले हाम्रो के हुन्छ? Increase in concentration of Ag plus ion भयो, ठिक छ। अब अर्को question, when a piece of copper is immersed in a solution of AgNO3, the cup solution color of the solution is blue due to। अब AgNO3 को सोल्युसनमा हामीले यदि कपरलाई यसरी स्टिर गर्दैछौँ भने यो कपरले त AgNO3ले त डिस्प्लेस गरेर CuNO3 त दिन्छ नि कपर नाइट्रेट, ठिक छ। त्यसैले यो सोलुसन ब्लू हुन्छ। भनेपछि कपर के हुन्छ? जिरो अक्सिडेसनबाट स्टेटबाट प्लस टूमा गएको छ भनेपछि अक्सिडेसन भएको छ, डिस्प्लेसमेन्ट रियाक्सन भएको छ। Which of the following represent Faraday's first law? It is M is equal to ZIT, ठिक छ। M is equal to ZIT, ठिक छ। अब अर्को question, the molar conductivity of strong electrolyte, it increases on dilution तर does not change considerably on dilution यदि क्वेसनमा छ, अप्सनमा छ भने त्यसलाई बढी प्रायोरिटी दिने, ठिक छ। युनिट अफ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट मैले पहिले नै भनेको थिएँ, gram per coulomb. For how long 2.5 ampere current is supplied is pass to supply 80 coulomb of charge, त्यो हामीले Q is equal to IT फर्मुलाबाट गर्न सक्छौँ, त्यो हजुरहरूले गर्नुहोला। On passing 3 ampere of electricity for this 80 gram of metal deposit, equivalent mass of metal कति हो? हामीले के कुरा याद राख्नु पर्यो? W is equal to ZIT, ठिक छ। अब W बराबर कति छ? 1.8, Z भनेको E by F, अनि यहाँ त के हुन्छ IT 3 ampere अनि 50 इन्टु 60 गरौँ, हुन्छ। अब यो F को ठाउँमा हामीले के हाल्छौँ? 96500, अनि यहाँबाट E को भ्यालु हजुरले पत्ता लगाउनुहोस् है त। यो म गर्न गएन। अब अर्को क्वेसन के छ? In passing 3 Faraday of electricity through 3 electrolytic cell connected in series, 3 electrolytic cell connected in series, Ag plus यो डिपोजिट भयो, त मोल रेसियो कति डिपोजिट भएको छ? अब हेरौँ, Ag प्लसलाई एउटा इलेक्ट्रोन चाहियो to deposit 1 mole of Ag, त्यस्तै कपरलाई 2 मोल अफ इलेक्ट्रोन चाहियो to deposit 1 mole of copper, एल्युमिनियमलाई 3 mole of electron चाहियो to deposit 1 mole of aluminium, ठिक छ, ठिक छ। अब यहाँ हेरौँ, 1 फराडे पास गर्यो भने 1 मोल सिल्भर, 3 फराडे पास गर्यो भने 3 मोल सिल्भर, 2 फराडे पास गर्यो भने 1 मोल कपर, त्यस्तै 3 फराडे पास गर्यो भने 1 मोल एल्युमिनियम, ठिक छ। 2 फराडे पास गर्यो भने 1 मोल कपर, भनेपछि 1 फराडे पास गर्यो भने 1/2 मोल कपर, 3 फराडे पास गर्यो भने 3/2 मोल कपर लिबरेट हुन्छ, ठिक छ। एजी कपर र एल्युमिनियमको रेसियो के हुन्छ? 3:3/2:1, भनेपछि 2 ले मल्टिप्लाई गर्दाखेरि 6:3:2, 6 3 2 भन्ने रेसियो आउँछ। यो सी नम्बर। यदि बुझ्नु भएको छैन भने मलाई फेरि म्यासेज गर्नु है त, म कमेन्ट पक्कै गर्छु, ठिक छ। अब अर्को क्वेसनहरू के छ हाम्रो? In the electrolysis of water 1 Faraday of electrical energy would liberate evolve at STP कति ग्राम अफ अक्सिजन? अब त्यो हजुरहरूले आफै गर्नुहोस्। V is equal to VE by F into IT, ठिक छ। अब यहाँ VE भनेको इक्विभ्यालेन्ट भोल्युम अफ इक्विभ्यालेन्ट, अथवा यो कन्डिसनमा त्यो गर्दा पनि हुन्छ, W is equal to ZIT, ठिक छ। Z भनेको E by F into IT, ठिक छ। E भनेको equivalent weight of oxygen 8, F भनेको F, IT भनेको चार्ज भनेको 1 फराडे नै दिएको छ, वेट कति आउँछ? 8 ग्राम अक्सिजन, ठिक छ। अब यो क्वेसन कसरी गर्ने, यो हजुरहरूले प्र्याक्टिस गर्नुहोस्। यो कन्डिसनमा के हुन्छ? Cr2O7 2- छ नि, Cr3 प्लसमा गएको छ भनेपछि प्लस 6बाट प्लस 3मा गएको छ भने 3 मोल इलेक्ट्रोन ट्रान्सफर भएको छ, ठिक छ। 3 मोल इलेक्ट्रोन ट्रान्सफर भएको छ, ठिक छ। 3 मोल पर अथवा 3/2 मोल जति यहाँ ट्रान्सफर भएको छ। अब त्यो हजुरहरूले एकचोटि ट्राई गर्नुहोस्, यदि भएको छ भएन भने मलाई सम्पर्क गर्नुहोस् है त। सरी, यहाँ 6 मोल इलेक्ट्रोन ट्रान्सफर भएको हुन्छ। यसरी रियाक्सन ब्यालेन्स गर्यो भने 6 मोल भएको हुन्छ। अनि त्यो अनुसार यो MnO4 जस्तै छ क्वेसन, ठिक छ। एकचोटि ट्राई गर्नुहोस्। 6 मोल इलेक्ट्रोन ट्रान्सफर भनेको 6 फराडे अनि 6 इन्टु 96500 कोलुम हुन्छ, ठिक छ। यो मैले हजुरलाई पहिला पनि सिकाइदिएको छु, MnO4- त्यस्तै भएको यो अक्सिडेसन रिडक्सनतिर पनि आउँछ, ठिक छ। The cell reaction for this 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 is given by, cell reaction के दिएको छ यो। अब हेरौँ, हामीले लोन फर्मुला भनेर एउटा याद राख्नु पर्यो। लोन भनेको left side oxidation anode नेगेटिभ चार्ज भनेर हुन्छ यो ग्याल्भेनिक सेलको लागि। त्यसैले यो लेफ्ट साइडमा भएको के हो हाम्रो? अक्सिडेसन भनेको यो एनोड हो। राइट साइडमा भएको के हो हाम्रो? क्याथोड हो, ठिक छ। त जिङ्कको के हुन्छ? अक्सिडेसन। त zinc plus Cd2+ gives Zn2+, जिङ्कको oxidation भयो अनि क्याडमियमको रिडक्सन भयो। हाम्रो यो डी नम्बर एन्सर हुन्छ, ठिक छ। अब यो रियाक्सन कसले जनाउँदैछ? Left side oxidation, anode lone formula याद राख्ने, लेफ्ट साइड अक्सिडेसन लेख्ने। जिङ्क केमा कन्भर्ट भयो? जिङ्क 2+, बिचमा सल्ट ब्रिज, त्यसपछि एजी प्लस केमा कन्भर्ट गर्यो? एजीमा। यो केले देखाउँदैछ त्यो हेरौँ, यहाँ हाम्रो बी नम्बरले देखाउँदैछ, ठिक छ। Which of the following solution can be safely store in copper vessel? अब जुनसँग यदि कपरले रियाक्ट गरेन भने त्यसलाई स्टोर गर्न सकिन्छ, अथवा जसलाई कपरले डिस्प्लेस गर्न सक्दैन भने त्यो सोल्युसनलाई हामीले स्टोर गर्न सक्छौँ। हेरौँ, AgNO3 use गर्यो भने त्यो AgNO3लाई कपरले डिस्प्लेस गरिदिन्छ। AuCl3लाई गर्यो भने इलेक्ट्रोकेमिकल सिरिज अनुसार AuCl3लाई कपरले पनि डिस्प्लेस गरिदिन्छ, ठिक छ। तर जिङ्कलाई गर्न सक्दैन किनभने zinc is above the copper in electrochemical series, त्यसैले हाम्रो एन्सर ए नम्बर हुन्छ, ठिक छ। अब यति क्वेसनहरू थियो हामीले इलेक्ट्रोकेमिस्ट्री रिलेटेडको गऱ्यौँ, ठिक छ। अब यसमा हजुरले केही समस्या छ भने, यदि नआएको छ भने, मैले कुनै न्युमेरिकल छिटो छिटो गरेँ हजुरलाई बुझ्नु भएको छैन भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ। मेरो वाट्सएप नम्बर 9819844947 हो, कि त मलाई मेसेन्जरमा पनि कन्ट्याक्ट गर्दा हुन्छ, ठिक छ। यति भन्दा साथ म यहाँ यहीँ आजको यो सेसनलाई यहीँ रोक्छु अनि अर्को टपिकमा लिएर म छिट्टै आउनेछु। धन्यवाद।